बोलाउनु हुँदैछ।
नसुनिएको नदेखिएको रहस्य अब खोल्नु हुँदैछ।
नयाँ ऋतुको नयाँ बिहानी जीवनमा छाउँदैछ। नयाँ ऋतुको नयाँ बिहानी जीवनमा छाउँदैछ।
दाको बोटमा आउँदैछु, नयाँ पालुवा लाउँदैछु। दाको बोटमा आउँदैछु, नयाँ पालुवा लाउँदैछु।
को छ र मुक्तिको उमङ्ग ल्याउने लाखौँमा मेरो नाम काडी बोलाउने।
को छ र मुक्तिको उमङ्ग ल्याउने लाखौँमा मेरो नाम काडी बोलाउने।
संसारमा आउन अघि नै चिन्नु भो कसरी मलाई।
संसारमा आउन अघि नै चिन्नु भो कसरी मलाई।
दौडँदै म आउँदैछु, येशूमा रमाउँदैछु। दौडँदै म आउँदैछु, येशूमा रमाउँदैछु। एउटा नयाँ काम गर्छु भनेर मलाई बोलाउनु हुँदैछ।
नसुनिएको नदेखिएको रहस्य अब खोल्नु हुँदैछ।
एउटा नयाँ काम गर्छु भनेर मलाई बोलाउनु हुँदैछ।
नसुनिएको नदेखिएको रहस्य अब खोल्नु हुँदैछ।
नयाँ ऋतु।
On? Have we got the mic on? Can we have a little bit higher?
अलि हाई गरिदिनुहोस्
Stronger, yeah. Stronger, yeah.
अलिकति।
All right, okay, good. Jai Masih सबैलाई।
जय मसीह, जय मसीह।
जय मसीह सबैमा। Just to get your attention here.
तपाईँहरूको ध्यान एकछिन यतातिर आकर्षण गर्न चाहन्छौँ है दाजु दिदीबहिनीहरू।
Right. Today we are expecting some new people. So, for us who came earlier, try to sit towards the little bit more front, yeah? So those who come, and we try to fill in this side first, so those who come late can come and sit on this side, yeah?
हजुर, हजुर, आज हामीले हैन नयाँ साथीभाइहरू आउँदै हुनुहुन्छ, त्यही कारणले गर्दा जो जो अगाडि आइसक्नु भएको छ कृपया अगाडिको सिटहरू भरिदिनु होला पहिला है। यता साइडको अगाडिको सिट भरिदिनु, अनि साथै यताको पनि अगाडिको पहिला भरिदिन सक्छौँ, अनि त्यस पछाडि हामी पछाडि बस्न सक्छौँ है।
Okay, thank you.
धन्यवाद।
By the grace of God, we managed to put some extra chairs today.
प्रभुको कृपाद्वारा हामीले चाहिँ अलिकति एक्स्ट्रा चेयरहरू राख्न सक्यौँ है।
Yeah. Dhanyabad Prabhu. We want to really thank God for today.
अनि आजको लागि साँच्चै नै हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ।
And just before we start, I just want to, how about we just greet each other? Happy anniversary. God has done something great.
अनि हामीले सुरु गर्नुभन्दा अगाडि है हामी एकअर्कालाई ह्याप्पी एनिभर्सरी, परमेश्वरले महान कामहरू गर्नुभएको छ भनेर एकअर्कालाई आदान प्रदान गरौँ न है, अभिवादन। ल,
Happy anniversary.
happy Anniversary तपाईँहरू सबैलाई।
God has done something great.
परमेश्वरले केही महान काम गर्नुभएको छ।
We have a quick video just greeting from, different parts as well, from ICA people, greeting, just to all of us, happy anniversary. So it's just a quick one. How about we watch that together?
अनि हामीसँग सानो एउटा भिडियो छ जहाँ चाहिँ हाम्रो आइसिएको केही सदस्यहरू हैन विभिन्न ठाउँबाट, छोटो छ अलिकति, त्यो हामी पहिला हेरौँ न हुन्छ।
Just some of us.
ह्याप्पी 15 एनिभर्सरी आइसे मण्डली परिवार। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। साँच्चै विगत वर्षदेखि तपाईँको बिचमा यसरी प्रभुको राज्यको काम गर्नु पाउनु मेरो लागि धेरै आशिषमय र उत्साहको कुरा भएको छ।
यही मण्डलीमा आएर मैले पनि परमेश्वरलाई पाएको थिएँ। अनि आज म युकेमा छु, तर आइसिएले मलाई जुन तरिकाले हुर्काउनु भयो, जुन तालिमहरू दिनुभयो, त्यो कुराहरूले म त आशिषित भएँ नै। तर आज यो मण्डली, युकेको मण्डलीको जनहरूले पनि भन्नुहुन्छ, हामी पनि एकदमै आशिषित भएका छौँ। धन्यवाद मलाई यसरी हुर्काउनु भएको निम्ति। तपाईँहरू सबैजनालाई ह्याप्पी 15th anniversary.
परमेश्वरले मलाई हङकङ आइसिए मण्डलीमा ल्याउनु भयो र उहाँले मलाई सेवकाई गर्ने मौका पनि दिनुभयो। आइसिए मण्डलीबाट मैले धेरै माया पाएँ।
मैले चाहिँ आइसिएमा आएर एउटा नयाँ परिवार मात्र होइन, मैले नयाँ जीवन पनि पाएको छु।
Happy anniversary. You probably noticed that we didn't celebrate anniversary for the last 15 years.
यहाँले याद गरिराख्नु भएको छ होला है, हामीले चाहिँ विगत 15 वर्षदेखि एनिभर्सरी मनाएका छैनौँ है।
And it's the first time we actually do an anniversary, first time in 15 years.
अनि यो हाम्रो पहिलोचोटि, अनि यो चाहिँ 15 वर्षमा पहिलोचोटि हामीले यसरी एनिभर्सरी मनाउँदैछौँ।
And I wasn't going to do it anyway at the beginning, but the reason, and one of the reasons we didn't celebrate, we didn't do anniversary service is
अनि मैले गर्ने थिएन हैन पहिला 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 सुरुवातको वर्षहरूमा चाहिँ हैन। अनि कारण किन नगरेको भन्ने कारण चाहिँ,
because I've seen anniversary becoming too self-congratulatory event, yeah.
अनि मैले देख्दै थिएँ कि हैन एनिभर्सरी वार्षिकोत्सव मनाउँदा चाहिँ एकअर्काभित्रमा मात्रै हैन धन्यवाद हैन अब आदान प्रदान त्यति मात्रै है।
But unlike, it wasn't meant to be a birthday, almost like a birthday celebrating ourselves, you know.
अनि त्यो चाहिँ हैन विशेष गरी हाम्रो आफ्नै बर्थडे मनाएको जस्तै, जन्मदिन मनाएको जस्तै हुँदै गइरहेको थियो।
Yeah, I wanted our church to be really focused, not celebrating on what is seen, but what is unseen.
अनि म चाहिँ चाहन्छु कि हाम्रो मण्डलीले के देखिरहेको छ ती कुराहरूमा मात्रै होइन, तर के देखिने नदेखिने कुराहरू छ त्यो कुराहरूको पनि उत्सव मनाएको चाहन्छु।
Yeah, not just congratulating ourselves, but really be a time of remembering what God has done.
एकअर्कालाई धन्यवाद बधाई दिने मात्रै होइन, तर साँच्ची नै परमेश्वरले के गर्नुभएको छ हाम्रो माझमा त्यो कुराहरूलाई याद गर्ने है।
Yeah, and human nature, we tend to focus what is seen when it's there rather than what is not seen, which is actually something much more important.
अनि हामी मानव जातिको स्वभावकै कारणले गर्दा हामीले के देख्दैछौँ ती कुराहरूलाई मात्रै हामीले देख्न सकिरहेका हुन्छौँ होइन, तर त्यसको पछाडि के हामीले देख्न नसक्ने अझ विशाल कामहरू भइरहेको छ है।
Yeah, so we don't plan to celebrate anniversary every year.
अनि हामीले चाहिँ हरेक वर्ष एनिभर्सरी मनाउँदैनौँ,
So today is quite a special day in that sense, yeah?
त्यही कारण आज चाहिँ त्यो हिसाबमा भन्ने हो भने एकदमै स्पेसल दिन छ है,
Yeah, something, we're doing it something differently, yeah?
जुन चाहिँ हामीले सधैँभन्दा फरक तरिकाले गर्दैछौँ।
And let this day today be a day we remember what the unseen things that God has done in our lives through this church, ICA Nepali congregation.
Amen. अनि आजको दिन चाहिँ हैन परमेश्वरले हाम्रो माझमा देखिने तरिकाले होइन तर नदेखिने तरिकाले पनि कस्तो महान कामहरू गरिरहनु भएको छ त, ती कुराहरूको लागि चाहिँ हामी सम्झना गर्ने दिन हुन सकोस् आज।
Yeah. So all of us, can we take just, in this quick moment, remember how you came to this church, how God has brought you here, and when you came, how God has set you free, how God has forgiven our sins, and how God has healed you and transformed you.
अनि हामीले केही समय लियौँ यस घडी, हामीले सोचौँ, सम्झना गरौँ तपाईँलाई परमेश्वरले कसरी यस ठाउँमा लिएर आउनुभयो, यहाँ ल्याएर परमेश्वरले तपाईँलाई कसरी परिवर्तन गर्नुभयो, कसरी निको पार्नुभयो, कसरी छुटकारा दिनुभयो, कस्तो आशिषहरू दिनुभयो, यी कुराहरूलाई हामीले सम्झना गरौँ है।
Right? I'm just looking at some of your faces and straight away comes to my mind, how God has transformed you. Yeah.
अनि तपाईँहरूको कोही कसै कसैको अनुहार देख्दाखेरि मलाई तुरन्तै याद आउँछ परमेश्वरले तपाईँलाई कस्तो परिवर्तन दिनुभएको छ।
The hands of God who brought you here.
अनि परमेश्वरको जुन हातले तपाईँलाई यहाँ लिएर आउनुभयो,
I get to remember it right now as I see some of your faces.
अनि मैले यस घडी सम्झना गर्ने मौका पाइरहेको छु तपाईँहरूको मुहारहरू देख्दा।
So can we remember this right now?
अनि त्यही कारणले गर्दा के हामी सम्झना गर्न सक्छौँ यो कुरालाई?
So many, but some of the miracles God has done in your life.
धेरै कुराहरू छन् तर केही केही तपाईँको जीवनमा गर्नुभएको आश्चर्य कामहरू।
And as we see, I didn't plan, but somehow our first anniversary happens to be straight after we have this newly renovated this place. God's timing, really. Yeah.
अनि हामीले यो चाहिँ योजनामा राखेका थिएनौँ, तर हामीले यो पहिलोचोटि यसरी 15 वर्षको एनिभर्सरी मनाउँदाखेरि पहिलो होइन रेनोभेसन भएर नयाँ ठाउँमा चाहिँ पहिलोचोटि मनाउन पाइरहेका छौँ है।
I believe God is ushering into us into a new season.
Amen.
It's not just the looks that we have new, but us as a church, as a congregation in ICA, God is ushering us into a new season.
अनि म चाहिँ के भन्छु भने हामीलाई यो ठाउँ नयाँ मात्र होइन तर परमेश्वरले हामीलाई चाहिँ नयाँ ऋतुमा लैजाँदै हुनुहुन्छ। हामी सबैलाई चाहिँ आत्मिक क्षेत्रको नयाँ ऋतुमा डोराउँदै हुनुहुन्छ उहाँले है।
Are you thankful to what God has done in your life?
के तपाईँ धन्यवादी हुनुहुन्छ त परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कामको लागि?
If you are, say amen.
यदि हुनुहुन्छ भने आमेन दिनुहोस्।
Amen. Thank you, God.
आमेन। धन्यवाद प्रभु, धन्यवाद।
Thank God. Thank you, Lord God, our living God.
अनि हाम्रो जीवित जिउँदो परमेश्वर तपाईँलाई धन्यवाद।
You have truly shown that you are alive in our lives.
तपाईँले साँच्चै नै यो साबित गर्नुभएको छ तपाईँ हाम्रो जीवनमा जिउँदो हुनुहुन्छ।
We have seen how you have worked through from the day one until now.
अनि तपाईँले पहिलो दिनदेखि अहिलेसम्म कसरी काम गर्दै हुनुहुन्छ त्यो हामीले देखेका छौँ।
Thank you for the healings you brought.
तपाईँले ल्याउनु भएको ती चङ्गाइहरूको लागि धन्यवाद।
Thank you for the forgiveness you have given us.
तपाईँले ल्याउनु भएको त्यो क्षमादानको लागि धन्यवाद।
Thank you for the transformations of lives and relationships.
अनि त्यो सम्बन्धहरू अनि ती परिवारको जीवनहरू परिवर्तन भएको कुराहरूको लागि धन्यवाद।
And most of all, thank you for the salvation you've given to us.
अनि सबैभन्दा ठुलो कुरा अनि मुक्तिको लागि जुन तपाईँले दिनुभएको छ, धन्यवाद प्रभु, धन्यवाद प्रभु।
Thank you, God. In Jesus' name, we pray and give all the glory to you.
येशूको नाउँमा हामी धन्यवाद दिन्छौँ अनि सबै महिमा तपाईँलाई दिँदछौँ।
Amen. Let's praise the Lord.
amen.
Shall we all stand as we praise God?
आउनुहोस् हामी प्रशंसा गरौँ। हामी सबैजना आफ्नो स्थानमा उठ्न सक्छौँ अनि प्रभुको प्रशंसा गरौँ।
धन्य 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 येशू तपाईँ। हामी सबैजना धन्य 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 या धन्य या धन्य येशू
गाउनेछु येशूको प्रशंसा, म गाउनेछु येशूको महिमा, हाँस्दै उफ्राउँदै नाच्दै रमाउँदै म गाउँदैछु।
ठुलो स्वरमा हामी सँगै मण्डली गाउने। अनुग्रहको इना ख्रीष्टको मण्डली, हो हो, अनुग्रहको इना ख्रीष्टको मण्डली, जहाँबाट उकाएर पुर्याउनु छ देशभरि, जहाँबाट उकाएर पुर्याउनु छ देशभरि।
खडेरी छ है चारैतिर आत्मा नै रुखाउने। ओहो हो, सबैजना।
खडेरी छ है चारैतिर आत्मा नै रुकाउने,
उकाली घाममा शीतल नपाए कसरी कटाउने?
ओ उकाली
घाममा शीतल नपाए बिसाउने।
यात्रिका अनुग्रहको
चौतारी हो मण्डली,
हो हो हो,
अनुग्रहको चौतारी हो मण्डली, आएर
जहाँ बिसाउँछ
थाकिरले आफ्नो
भारी, जहाँ आएर बिसाउँछ
थाकिरले आफ्नो भारी।
अँध्यारो छ है चारैतिर अन्धोलाई तुलाउने, हो हो हो,
अँध्यारो छ है चारैतिर अन्धो नै तुलाउने, जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने?
हो
जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? समाधान माथिको बत्ती हो मण्डली,
हो हो हो,
समाधान माथिको बत्ती हो मण्डली,
जहाँ चम्किएर झरिनु छ देशभरि, जहाँबाट चम्किएर
झरिनु छ देशभरि। अनुग्रहको इना ख्रीष्टको मण्डली,
हो हो हो,
अनुग्रहको इना ख्रीष्टको मण्डली,
जहाँबाट उकाएर
पुर्याउनु छ
देशभरि, जहाँबाट उकाएर
पुर्याउनु छ देशभरि,
जहाँबाट उकाएर पुर्याउनु छ देशभरि, जहाँबाट उकाएर
पुर्याउनु छ देशभरि।
मलाई परमेश्वरले यस्तो भनेको महसुस भयो, हे थाकेका र बोझमा परेकाहरू मकहाँ आऊ, तिमीहरूलाई म विश्राम दिनेछु, मैले शान्ति दिनेछु भनेर भन्नुभएको छ।
परमेश्वरले भन्नुभएको छ, तिमीहरू सधैँ ममा आनन्द गर।
Hallelujah. Father God, we thank you for your presence here today.
परमेश्वर पिता, तपाईँको यस ठाउँमा तपाईँले दिनुभएको उपस्थितिको लागि धन्यवाद।
Right now. We pray your hands, your unseen hand,
हामी तपाईँको हातको, तपाईँको नदेखिने ती हातहरूको प्रार्थना गर्दछौँ।
touching the hearts of people, every one of us,
यहाँ भएका मानिसहरूको हृदयलाई छुँदै गर्नुहोस् प्रभु। हामी प्रत्येकलाई
to know how good you are,
कि तपाईँ कति असल हुनुहुन्छ भनेर जान्न सकौँ, तपाईँको प्रेमलाई बुझ्न सकौँ।
to understand your love. As you have been working, would you work again
जसरी तपाईँले हामीमा काम गर्नुभएको छ त्यसरी नै फेरि पनि काम गर्नुहोस् आज,
today? May your salvation be upon us all,
कि तपाईँको मुक्ति हामी सबैमाथि खनिएको होस्।
including those who have not known you yet.
जसले तपाईँलाई अहिलेसम्म चिन्नु भएको छैन उहाँहरूमा पनि
We proclaim the good news of Jesus
हामी येशू ख्रीष्टको त्यो सुसमाचारलाई घोषणा गर्दछौँ।
in that name of most powerful name,
अनि त्यो सबैभन्दा शक्तिशाली नाउँमा, येशूको नाउँमा, Amen, Amen, amen.
in Jesus' name. Amen. Amen. We want to please take a seat, Basnus.
यहाँहरू बस्नु सक्नुहुन्छ है।
We want to just acknowledge those who came here for the first time, and we want to welcome you. If you are here for the first time, we just quickly raise your hand so we can recognize you, acknowledge you. Yeah, we have few hands here.
अनि यहाँहरू पहिलोचोटि, हजुर, जो जो पहिलोचोटि हुनुहुन्छ हाम्रो मण्डलीमा आउनुभएको हात उठाइदिन सक्नुहुन्छ पहिलोचोटि।
We have few hands here. Yeah. Yeah, so we have some newcomers pack, don't we? Yeah, we have a, so, yeah, we have, Sarita, we have some newcomers on this side.
अनि हुन्छ, बाँडिदिनु हुन्छ।
Yeah.
हामीसँग यो न्यू कमर सानो गिफ्ट छ, यो कुराहरू बाँडिदिनु होला।
Yeah. Yeah. You show our thing, no? You show our pack, yeah.
No, bookmark and she's distributing. सबैजना जो पहिलोचोटि हुनुहुन्छ कृपया हात उठाइराख्नु होला है। हजुर,
Just want to, welcome you. Hey, yeah, at the back as well. Yeah, so the ushers, yeah.
पछाडि पनि हुनुहुन्छ, पछाडि पनि गइदिनु होला।
Yeah. Yeah. Yeah, there's one more person up there. Yeah. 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 No, it's okay. Yeah. Actually, if you look at inside your pack, there is a bookmark which is made specially for this 15th anniversary for you to remember. Yeah.
अनि तपाईँलाई सानो ब्याग पाउनु भएको छ, त्यो ब्यागमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले चाहिँ होइन हाम्रो यो एनिभर्सरीको लागि भनेर बनाइएको बुकमार्क तपाईँले भेटाउन सक्नुहुन्छ है तपाईँको थैलोमा।
I just want to let you know we don't usually give out any gifts.
म तपाईँलाई भन्न चाहन्छु है,
We don't give out gift for you to come to church.
प्राय हामी गिफ्ट दिँदैनौँ है, हामी गिफ्ट दिँदैनौँ होइन, तपाईँलाई मण्डली आउनको लागि गिफ्ट दिएर मण्डली बोलाउने होइन होइन।
It's a free will coming, yeah? Yeah, so you are here, very special day if you came for the first time, because it's the first time actually we give out some gift, yeah?
अनि तपाईँहरू जो पहिलोचोटि आउनुभएको छ, आज वास्तवमा तपाईँको लागि एकदमै स्पेसल दिन हो, किनभने यो पहिलोचोटि हामीले गिफ्ट दिँदैछौँ है यसरी।
And let today be your special day of meeting the most loving God ever.
साथै यो आज तपाईँको यो पहिलो दिन चाहिँ तपाईँको जीवनमा पहिलो दिन हुन सकोस् जहाँनिर तपाईँले यो प्रेमी र परमेश्वरलाई भेट्टाउन सक्नुभएको होस्, जसले तपाईँको जीवनलाई परिवर्तन गर्छ, असल बनाउँछ है, किनकि त्यहाँनिर उहाँको नाउँमा मुक्ति छ।
That will change your day for good, your life for good. Because there's a salvation in this God. Okay, those of you who came for the first time, I just want to let you know that we're going to have a lunch fellowship here, and we have some really good people here. So please get to know us, so we get to know you. So hopefully you can be part of this church and experience some amazing things that God does in this church.
अनि जो पहिलोचोटि आउनुभएको छ यहाँलाई म बताउन चाहन्छु, हाम्रो यो सेवा सकिने बित्तिकै हाम्रो लन्च छ, लन्चमा सहभागी हुनुहोला तपाईँहरू पनि। अनि यहाँनिर धेरै असल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्ने अनि हाम्रो मण्डलीको एउटा हिस्सा तपाईँ पनि बन्न सक्नुभएको होस्, परिवारको एउटा सदस्य तपाईँ पनि बन्न सक्नुभएको होस्।
Yeah, and we want to also acknowledge, our pastor, Ed, our senior pastor and Yvonne being here with us today. So can we all give a clap to our senior pastor, Pastor Ed and Yvonne?
अनि साथै हामी हाम्रो साथमा सबै ठुलो जोरदार ताली दिए हाम्रो pastor, senior pastor हुनुहुन्छ, इभन उहाँको मिसेस हुनुहुन्छ,
And also Richard and Randall, they're also here, congratulating and wanting to celebrate this special moment, together.
अनि हाम्रो साथमा रिचर्ड हुनुहुन्छ, हाम्रो साथमा रिचर्ड अनि रेन लागि हाम्रो साथमा सहभागी हुनुहुन्छ उहाँहरू है।
Yeah. So, we're going to have a really good time together today.
अनि आज हाम्रो एकदमै राम्रो समय बिताउनेछौँ हामीले अवश्य पनि है।
And right now, we want to continue to worship God.
अनि यसगरी हामी निरन्तर आराधना गर्न चाहन्छौँ।
I'm sure you enjoyed worshiping God with our songs earlier.
अवश्य तपाईँहरू पक्कै पनि अगाडि हाम्रो गीतहरू भजनहरूद्वारा चाहिँ आराधनामा रमाउनु भयो होला है।
And now we're going to continue to worship God with our offering, with our tithes and offerings,
अनि अब चाहिँ हामी चाहिँ हाम्रो दशांश अनि भेटीहरूद्वारा हामी निरन्तर आराधना गर्नेछौँ।
with our hearts of giving, bringing back,
अनि हाम्रो हृदय दिने हृदयद्वारा अनि परमेश्वरमा फेरि फिर्ता ल्याउने
yeah, with a cheerful and generous heart.
अनि यो उदार चित्त अनि खुसी हृदयको साथमा है।
So let's have a time of offering, yeah?
आउनुहोस्, हामी भेटीको लागि हामी प्रार्थना गरौँ।
ल आउनुहोस्, अब हामी भेटी र दशांशको लागि प्रार्थना गर्नेछौँ एकछिनमा। र अनि जति नै हामीले यो भेटी र दशांश हामी ल्याएछौँ, यो जति नै छ अहिलेसम्म सबै हामी परमेश्वरले दिएको हो। त्यसै कारण हामी त्यसमा विश्वास गर्छौँ। र हामीले भेटी र दशांश दिँदाखेरि चाहिँ हामीले एकदम आफ्नो भित्री मनबाट खुसी साथ तपाईँले दिनुहोला। ल त अब प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु, यस समयसम्म परमेश्वर तपाईँले हामीलाई ज्ञान बुद्धि विवेक दिनुभयो र परमेश्वर र यो सबले आज भेटी र दशांश ल्याउने हातहरूलाई परमेश्वर तपाईँले पूर्ण आशिष दिनुहोस् र शक्ति दिनुहोस्, ताकि अझ सधैँभरि यसरी नै तपाईँको चरणमा हामीले यसरी भेटी र दशांश ल्याउन सकेको होस् परमेश्वर। र यो भेटी र दशांशद्वारा तपाईँकै कामहरू हुन सकेको होस् परमेश्वर। र यति भन्दै माग्छु आशिष हाम्रो जिउँदो एकमात्र परमेश्वर पिता येशूको नाममा, आमेन।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उचाइ लाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उचाइ लाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जिती मलाई बचाए।
As we sing this song, it just reminds me some of the wonders God has worked.
अनि यो गीत गाउँदै गर्दा परमेश्वरले गर्नुभएको ती अचम्म कामहरूको सम्झना मलाई दिलाउँछ।
At the beginning, when I was, you know, we were studying and we were quite small.
अनि जब सुरुवातमा है हामी भर्खर सुरु गर्दै थियौँ, हामी सानो थियौँ,
And I had no understanding of Nepali language.
अनि त्यो बेलामा मलाई नेपाली भाषा पनि के हो एउटा बुझ्ने थिएन है।
And then every week we were singing in Nepali worship songs.
अनि हरेक हप्ता हामीले चाहिँ नेपालीमा गीतहरू गाउँदथ्यौँ, आराधना गर्थ्यौँ।
And at that time I remember worshiping, but without understanding and feeling really discouraged and feeling lonely and telling God, God, I don't understand. And it's so hard to worship you without understanding what it means.
अनि त्यो बेलामा मैले आराधना गर्दै गर्दा नेपाली गीतहरूमा केही पनि बुझ्ने थिइनँ। अनि मैले प्रभुलाई भने, यति गाह्रो छ प्रभु मलाई, मैले बुझ्न सक्दिनँ म के आराधना गर्दैछु होइन, भाषाले गर्दाखेरि मैले केही बुझ्न सकिरहेको छैन।
It felt so lonely at that time.
अनि मलाई त्यतिखेर एक्लो महसुस भइरहेको थियो है।
And all of a sudden, straight after that prayer,
अनि तुरन्तै त्यसको प्रार्थना लगत्तै
all of a sudden, this song
अनि यो गीत है,
made sense to me. I could understand every word.
अनि यो गीतले के भन्दैछ भन्ने कुरा चाहिँ हरेक शब्द मैले बुझ्न सकेँ त्यो प्रार्थना।
That was the first time I understood Nepali song.
अनि त्यो त पहिलोचोटि थियो मैले नेपाली गीत बुझेको है।
This is our living God.
अनि यो चाहिँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ।
He assured me that He's alive in this church.
अनि उहाँले चाहिँ यस मण्डलीमा जिउँदो हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई पक्का गर्नुभयो।
And it was one of the most powerful worship songs that ministered to me at that time.
अनि त्यो समयमा चाहिँ यो चाहिँ एकदमै शक्तिशाली आराधनाको गीत थियो जसले मलाई चाहिँ एकदमै होइन मन छोयो।
And I've seen you who came as a non-Christian at that time,
अनि मैले तपाईँहरूलाई देख्दै थिएँ, तपाईँहरू अब अन्य जातिको रूपमा तपाईँहरू आइरहनु भएको थियो, विश्वास नगर्ने व्यक्तिको रूपमा
getting to know God
परमेश्वरलाई चिन्दै
and growing together
अनि सँगै हुर्कँदै
and served faithfully in this church for the last many years
अनि एकसाथमा विश्वासयोग्य भएर एकसाथमा विगत वर्षहरूदेखि तपाईँ सेवा गर्नुभयो सँगसँगै मसँग है।
together with me. So this church really, God has built, and he's really it's a reminder that how God uses each one of us.
अनि त्यही कारणले गर्दा यो मण्डलीमा चाहिँ मैले देखेको कुरा चाहिँ उहाँले होइन एकदमै परमेश्वरले कसरी काम गर्नुहुन्छ त होइन, त्यो कुराहरू भनेर म चाहिँ एकदमै उहाँ आभूत हुन्छु, विभूत हुन्छु है हृदयमा।
And I want to take this opportunity.
अनि म यो मौका लिन चाहन्छु,
Yeah, some of you, I actually almost all of you came here as a non-Christian, and you were born again here, and you became a mature Christian now.
लगभग सबैजना जस्तो तपाईँहरू जो यहाँ आउनुभयो त्यतिखेर तपाईँहरू विश्वास गर्नुभएको थिएन येशूलाई, क्रिस्चियन हुनुहुन्थेन होइन, तर यहीँ आएर तपाईँहरू क्रिस्चियन हुनुभयो, परिवर्तन हुनुभयो।
Including Pastor Prema and her husband right there, yeah?
म पनि है, म अनि मेरो श्रीमान पनि होइन।
Yeah, so I want to take this opportunity for those who came here for longer than, yeah, 10 years, and those who have been serving here, as a leader, and also, I want to really actually, by the way, yeah, translate first, yeah.
Okay, यहाँनिर म चाहिँ सानो मौका लिन चाहन्छु के भने तपाईँहरू जो जो यहाँनिर 10 वर्षभन्दा बढी यहाँ हामीसँग हुनुहुन्छ एकसाथमा होइन, 10 वर्ष, अनि र साथसाथै जो लिडर्सहरू हुनुहुन्छ,
So the first part for the last many years, almost 15 years, we've been serving lunch almost every week, right?
अनि यो विगत 15 वर्ष सबै दिनहरूमा हामीले हरेक आइतबार चाहिँ के त खानाहरू बाँडिरहेका छौँ है यहाँनिर।
This is the best Nepali food you can have in the world. Actually, I tell you, Nepali food in our church tastes better than Nepali food in Nepal.
अनि नेपाली फुड तपाईँले चाहिँ संसारमै सबैभन्दा मिठो नेपाली खाना तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। वास्तवमा म भन्नुपर्दाखेरि यहाँ खाने Nepali खाना जुन छ नि हाम्रो मण्डलीको, त्यो चाहिँ नेपालमा भन्दा पनि मिठो पाउँछ।
You got to taste it. You're going to love it. You know why? Because it's cooked with love.
तपाईँलाई थाहा छ किन त्यस्तो मिठो भएको थाहा छ? किन भन्दा त्यो प्रेमको साथमा बनाइएको छ, त्यसै कारणले।
Yeah? From home, some of us live in Yuen Long, some of us live in Tung Chung, and they get up early in the morning to cook the fresh food and bring it all the way by MTR, by bus, and all these big things to serve you the best food.
अनि हाम्रो सदस्यहरू जो जो हुनुहुन्छ मण्डलीका होइन, कोही होइन युनलङतिर टाढो बस्नुहुन्छ, कोही हाम्रो तुनचुङतिर बस्नुहुन्छ, तर एका बिहानै उठेर उहाँहरूले ताजा बिहानीमा खाना बनाएर त्यहाँबाट एमटिआर बस गर्दै यहाँ लिएर आउनुहुन्छ तपाईँ हामीले सबैलाई खुवाउनको लागि।
And they've been using their hard-earned money to buy the best ingredients,
अनि उहाँहरूले चाहिँ आफूले एकदमै मेहनत गरेर कमाएको त्यो खर्चहरूबाट उत्तम उत्तम होइन थोकहरू किन्नुहुन्छ
yeah, to cook this.
यो पकाउनको लागि।
So this is a truly a food of love, I tell you.
त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु यो खाना चाहिँ वास्तवमा प्रेम खाना हो है।
Their money, their time, their effort is all in there.
उहाँहरूको पैसा, उहाँहरूको समय, उहाँहरूको बल शक्ति सबै कुरा लगानी भएको छ।
And it's not something they did only for 1 week, 2 weeks, or 1 month. They did it for the last, some of us, for more than 10 years.
अनि यो एक हप्ता, दुई हप्ता, एक महिनासम्म गरेको कुरा होइन, वास्तवमा कतिजनाले चाहिँ 10 वर्षभन्दा बढीसम्म नियमित तरिकाले गरिरहनु भएको छ।
I'm so truly grateful for those of you.
अनि म तपाईँहरूको लागि म एकदमै धन्यवादी छु है।
Yeah. So can I just take, this, I mean, of course I cannot pay you back. Our Heavenly Father will pay you back for that. Yeah. He will reward you much back.
अवश्य मैले तपाईँलाई आमेन, अवश्य मैले तपाईँलाई फिर्ता दिन सक्दिनँ तपाईँले के खर्च गर्नुभयो, तर हाम्रो स्वर्गीय पिताले अझ उत्तम कुरा तपाईँलाई दिनुहुनेछ है।
Yeah, much better. Yeah. Yeah. So can I ask you, at least we want to acknowledge you and just want to, clap for you in our heartful thankfulness. Yeah.
अनि यसरी तपाईँले सेवा गरिरहनु भएको व्यक्तिहरू जो जो हुनुहुन्छ आफ्नो स्थानमा उठिदिनुहोस्।
So would you stand?
हामी हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Those who have been serving in lunch and in a leadership, please stand.
तपाईँहरू लन्चमा, सेवकाईमा होइन, विभिन्न ठाउँमा उभिनुहोस्, नलजाउनुहोस् है, उभिनुहोस् सबै, यता पनि सबैजना उभिनु होला।
Don't be shy. Stand, stand. Yeah, you deserve our claps. Let God see you and reward you. Yeah, stand.
अनि प्रभुले तपाईँलाई देख्नुभएको होस्, आशिष दिनुभएको होस्।
Hey, don't be shy. Stand up. Yeah. Some of you are not standing up. Yeah.
कतिजना तपाईँहरू उठ्नु भएको छैन है, उभिदिनु होला कृपया सबैजना।
Yeah. Yeah. Hey, stand. Those of you, yeah.
अनि सेवकाईमा पनि जो जो हुनुहुन्छ तपाईँहरू कृपया उठिदिनु होला।
Those who've been serving, yeah. Preparing lunch, yeah. Yeah. Those of you preparing lunch, yeah.
तपाईँहरू जसले खानाहरू बनाउनु भयो
And, you know, and many service, yeah, you've been doing, yeah. Okay.
अनि विभिन्न सेवकाईहरूमा तपाईँले काम गरिरहनु भएको छ, साँच्ची नै धन्यवाद तपाईँहरूलाई।
Really, thank you, thank you. Yeah, yeah. So feel free to take a seat again.
बस्न सक्नुहुन्छ यहाँहरू है।
Yeah. Yeah, Christina, you should have stood. You were one of the most faithful ones, yeah.
अनि कृष्ण दिदी तपाईँ पनि उठ्नुपर्ने थियो है, विश्वासयोग्य हुनुहुन्छ नि तपाईँ होइन।
Yeah, I just let me tell you with my heartful thank.
म साँच्ची नै मेरो हृदयबाट भन्न चाहन्छु धन्यवाद।
Thank you. May God truly bless you.
अनि हाम्रो परमेश्वरले पक्कै पनि तपाईँहरूलाई आशिष दिनुभएको होस्।
And we want to have a quick look at, it's a couple of minutes length of a video that shows the last, number of years of our church.
अनि हामी छोटो एउटा भिडियो देखाउनेछौँ जुन चाहिँ हाम्रो होइन
Quite from the beginning, yeah?
विगत सुरुवातको वर्षदेखि अहिलेसम्म के भइरहेको छ, हल्का सानो भिडियोद्वारा हामी हेर्नेछौँ है।
Okay, so let's do that.
मेरो अन्तिम श्वाससम्मै ख्रीष्टको गीत गाइ नै रहन्छु, मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम श्वाससम्मै ख्रीष्टको गीत गाइ नै रहन्छु। मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा।
I just see such a goodness of God as I look at that video.
अनि यो भिडियो हेर्दै गर्दा साँच्चै परमेश्वरको यहाँनिर भलाइ हामी देख्न सक्छौँ।
Some of you know this story, how we started.
अनि कतिजना तपाईँहरूलाई थाहा छ हाम्रो कसरी सुरुवात भयो भन्ने कुरा।
But I thought I want to let you know one more time so you can remember this when I'm gone, I'm not here anymore. You remember this and pass on to your children how God has brought this congregation together and what a wonder God has done.
अनि
So you remember it.
मैले फेरि पनि एकचोटि तपाईँलाई भन्न चाहन्छु, किन भन्दाखेरि चाहिँ होइन, परमेश्वरले म यहाँ नहुँदा पनि, भोलि गएर नहुँदा पनि तपाईँले यो कुराहरू आफ्नो छोराछोरीहरूलाई पनि भनेर तपाईँले सम्झना गर्नुहुनेछ है।
Yeah, I see Nepali congregation, we got to start because first Pastor Ed instructed Pastor Peter and I to start a Nepali congregation in ICA.
अनि यो आइसिए मण्डली चाहिँ हाम्रो नेपाली मण्डली चाहिँ सुरु हुनुको कारण चाहिँ पहिला पास्टर एडले पास्टर पिरन पास्टर सिन्थियालाई चाहिँ नेपाली मण्डली सञ्चालन गर्नुपर्छ है भनेर निर्देशन दिनुभए पछाडि सुरु भयो।
So thank you, Pastor Ed. Yeah.
धन्यवाद पास्टर एड।
But the only problem was
तर समस्या के थियो भने एउटा
we didn't speak any Nepali.
हामीलाई कुनै पनि नेपाली भाषा आउँथेन, अनि नेपाली पनि होइनौँ हामी,
We are not Nepali. And we didn't know any Nepali.
अनि हामीलाई केही नेपाली, कोही नेपाली मानिस पनि थाहा थिएन है।
So we didn't know what to do.
अब हामीले के गर्ने हामीलाई थाहा थिएन।
So we prayed.
अनि हामीले प्रार्थना गऱ्यौँ।
Yeah, when you don't know what to do, we pray.
जब तपाईँले के गर्ने भनेर थाहा हुन्न, हामी के गर्छौँ? प्रार्थना गर्छौँ।
And when we prayed, God gave him an idea, my husband, Pastor Peter, to call Anthony Lai,
अनि जब हामीले प्रार्थना गऱ्यौँ अनि उहाँले परमेश्वरले चाहिँ पास्टर पिटरलाई चाहिँ आइडिया दिनुभयो हाम्रो उहाँको साथी एन्थनी लाईलाई कल गर्नुलाई।
who works as a lawyer and has, defends people for personal injuries at work.
अनि उहाँ चाहिँ लयर हुनुहुन्छ, अनि उहाँले चाहिँ होइन काममा एक्सिडेन्ट भएको त्यो केसहरू चाहिँ उहाँले चाहिँ धेरैको सहायता गर्नुहुन्छ त्यस्तो क्षेत्रमा।
And he heard that he has some Nepali people that he's defending for their personal injury compensation.
अनि उहाँले चाहिँ थाहा पाउनुभयो कि उहाँले चाहिँ यसरी एक्सिडेन्ट केसमा परेको दाजुभाइहरूलाई चाहिँ उहाँले चाहिँ सहायता गर्नुहुन्छ केसमा भन्ने कुरा थाहा पाउनुभयो।
So Pastor Peter called him.
अनि पास्टर पिटरले उहाँलाई कल गर्नुभयो है।
So we were at Gold Coast at that time in Hong Kong. You know, there's a Gold Coast there.
थाहा छ नि होइन Gold coast तपाईँहरूलाई है।
We went there. Somehow we went there all the way to there to pray. Yeah?
अनि त्यो बेलामा चाहिँ उहाँहरू दुईजना श्रीमान श्रीमती चाहिँ प्रार्थना गर्नु गोल्ड कोस्ट पुग्नुभयो है।
Funny, yeah? And there in that park, Pastor Peter called Anthony. Anthony, do you know any Nepali we can share Jesus?
अनि त्यतिखेर पास्टर पिटरले चाहिँ कल गर्नुभयो एन्थोनीलाई, के तपाईँलाई चाहिँ कुनै नेपालीहरू थाहा छ जसलाई हामी येशूको बारेमा बताउन सक्छौँ?
And he goes, yes, there is someone who needs Jesus.
अनि उहाँले भन्नुभयो अवश्य छ, जसलाई चाहिँ येशूको खाँचो छ,
And you got to meet him. Yeah.
अनि उहाँलाई भेट्नुपर्छ।
So he arranged a meeting for us to have a meal with him.
अनि उहाँले चाहिँ खानासँगै बसेर भेटघाट गर्ने समय मिलाउनु भयो।
Just, to cut the long story short, just on that day, he told us, instead of one person,
लामो कथालाई छोटो बनाउँदाखेरि त्यो दिन जब हामी भेट्ने थियौँ, एकजनाको सट्टामा
he said, there's going to be 15 people who's going to join us.
त्यहाँनिर 15जना मानिस हुन्छ है भनेर उहाँले भन्नुभयो है।
So instead of going to a restaurant with her, we're just going to meet him at his conference room.
अनि रेस्टुरेन्टमा जानुको सट्टा चाहिँ उहाँको अफिसको कन्फरेन्स रुममा भेट्ने निधो गऱ्यौँ।
Yeah, those 15 Nepali men.
अनि 15जना दाजुभाइहरूलाई, हाम्रो नेपाली दाजुभाइ,
Yeah. And that his office happens to be right across our building. Yeah, is that this side? Yeah, that side. Yeah, that building, Dominic Center, his office happens to be right there.
okay, उहाँको अफिस चाहिँ ठ्याक्कै यहीँ पारी छ है, उहाँको अफिस चाहिँ फेरि।
So we had evangelistic night, happens to be.
अनि त्यो रात चाहिँ हामीले के त सुसमाचारीय रात हुन गयो है त्यो बेलुकी चाहिँ।
And on that evening,
अनि त्यो बेलुकी
out of 15, 12 of them raised their hands saying, I want to believe in Jesus.
अनि त्यो 15जना मध्येमा 12जनाले चाहिँ म विश्वास गर्न चाहन्छु येशूलाई भनेर हात उठाउनु भयो है।
Yeah. So we reported this to Pastor Ed.
अनि यो कुरा हामीले pastor एडलाई बतायौँ है, यतिजना हुनुहुन्छ हाम्रो नेपालीहरू जसले येशूलाई विश्वास गर्न चाहनुहुन्छ।
There are 12 people, Nepali, who want to believe in Jesus. And Pastor Ed said, hey, make that a congregation.
अनि उहाँले भन्नुभयो अब कङ्ग्रिगेसन मण्डली सुरु गर्नुपर्छ।
Yeah, so we thought, we asked them to come back in just the building next to, across them. That was a Thursday evening. So the following 2 weeks after, yeah, following Thursday evening, come here. We're going to meet here every week.
अनि हामीहरूले त्यो बेलुकी चाहिँ थर्सडे बिहिबारको बेलुकी हामीले भेटेका थियौँ। अनि उहाँहरूलाई चाहिँ अर्को हप्ताको बिहिबारको बेलुकी चाहिँ तपाईँहरू यहाँ आउनुहोस् यही ठाउँमा, अनि हामी यहाँ भेटौँ है भनेर हामीले भन्यौँ।
Yeah, and on that Thursday evening, the first day we met here,
अनि पहिलो दिन, पहिलो बिहिबारको दिन हामी यहाँ भेटेको दिन,
how I wish to say all that 12 came.
अनि म कति होइन खुसी साथ 12 जनै आइदिएको भए हुन्थ्यो भनेर भन्न चाहन्छु है।
Do you know how many came?
कतिजना आए थाहा छ तपाईँलाई? कतिजना आउनुभयो?
Only 3 out of the 12 came.
12जना मध्येमा 3जना मात्रै आउनुभयो है।
And out of that 3, one of them already belonged to another church.
अनि त्यो 3जनामा पनि एकजना चाहिँ अर्कै मण्डली जानु हुँदो रहेछ,
And the other one lived in Yulong and he was unemployed and he felt this traveling cost was too much to come every week.
अनि अर्को एकजना चाहिँ यिनलङ बस्नु हुँदो रहेछ। अनि उहाँले काम पनि गर्नुभएको थिएन त्यो बेलामा, अनि उहाँलाई चाहिँ ट्राभल गर्नुलाई एकदमै बेसी खर्च हुने भएको कारणले उहाँ पनि आउनु नसक्ने भयो है।
So we introduced him to a church in Yulong, and the other one who belonged to another church, we encouraged him to be faithful in his church.
अनि जो होइन त्यो भाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले चाहिँ होइन त्यसो भए यिनलङकै अर्कै चर्चमा उहाँ इन्ट्रोड्युस गरिदियौँ। अनि त्यस पछाडि अर्को भाइ जो अर्को मण्डलीको हुनुहुन्थ्यो उहाँलाई चाहिँ तपाईँ आफ्नै मण्डलीमा विश्वासयोग्य भएर रहनुहोस् भनेर फर्कायौँ है।
So we were left with one
त्यस पछाडि हामीसँग एकजना मात्रै बाँकी हुनुभयो है।
person. So Pastor Peter was working full-time at the time.
अनि त्यो बेलामा पास्टर पिटरले पनि फुल टाइम काम गर्नुहुन्थ्यो, हरेक बिहिबार बेलुकी।
So every Thursday evening, it was just me.
अनि म मात्रै थिएँ,
And supposed to be just him,
अनि उहाँ मात्रै हुनुहुन्थ्यो है।
right? And I felt like every Thursday evening, I felt so, so stressed because what if only he comes and I'm just left with him?
अनि जो एकजना बाँकी थियो उहाँ मात्रै आउनुभयो भने मलाई हरेक बिहिबार चाहिँ एकदमै गाह्रो लाग्थ्यो कि उहाँ मात्रै आउनुभयो भने म र उहाँ मात्रै भयौँ भने के गर्ने भनेर है।
Yeah? And then I didn't speak any Nepali at the time.
मलाई त्यो बेलामा एउटा नेपाली बोल्न आउँथेन,
And that man didn't speak any English, hardly any English
त्यो दाजुलाई पनि होइन इङ्ग्लिस त्यति आउँथेन है त्यो समयमा।
at that time. So I prayed every Thursday, God send somebody to translate.
अनि मैले हरेक बिहिबार प्रार्थना गर्थेँ, प्रभु ट्रान्सलेट गर्नलाई कसै पठाइदिनुहोस्।
And surprisingly, amazingly,
अनि अचम्म लाग्दो कुरा,
God sent somebody to translate.
अनि यसरी परमेश्वरले अनुवाद गर्नुको लागि कोही न कोही आउँथ्यो है।
Somebody just turned up. Yeah, so it was always more than just two of us.
अनि त्यही भएर सधैँ नै हामी दुईजना भन्दाखेरि थप एकजना हुन्थ्यो है अनुवाद गर्ने।
Yeah, once I even had a non-Christian come to translate my sermon.
अनि एकचोटि होइन विश्वासै नगरेको व्यक्ति होइन आएर मेरो वचनलाई उहाँले ट्रान्सलेट गरिदिनु भयो।
Yeah, but God sent somebody.
तर परमेश्वरले कोही न कोही पठाउनु भयो, उहाँले प्रार्थनाको उत्तर दिनुभयो।
He answered the prayer. But being a human being, I was stressed every Thursday.
तर मानव भएको कारणले गर्दा हरेक बिहिबार मलाई चाहिँ एकदमै चिन्ता लाग्थ्यो।
And I said, God,
अनि मैले भने प्रभु,
if this man stops coming for even 1 week,
अनि यदि यो व्यक्ति एक हप्ता पनि आउन छोड्यो भने
that will be the last day we meet here.
अनि त्यो चाहिँ हाम्रो यो अन्तिम दिन हुनेछ यहाँ भेट्ने है भनेर भन्थेँ मैले प्रभुलाई।
Last day of that meeting. But the thing is that man never stopped coming.
तर कुरा के भने त्यो व्यक्ति कहिले पनि आउन छोडेन, हरेक हप्ता आउनुभयो।
He came every week.
And do you know who that man is?
तपाईँलाई थाहा छ त्यो मान्छे को हो?
You know, yeah? You know.
तपाईँहरूलाई थाहा छ,
Taba brother who's standing right there at the back, yeah?
हाम्रो दाजु हुनुहुन्छ, पछाडि उभिनु भएको छ है।
Yeah? And from him, I know you're crying out, you know. And from him, then his wife believed, Christina there, yeah.
अनि उहाँ पछाडि उहाँको श्रीमतीले विश्वास गर्नुभयो।
And then one by one, God started sending people.
अनि त्यस पछाडि परमेश्वरले एक एक गर्दै मानिसहरू पठाउन थाल्नुभयो।
And here we are today.
अनि आज हामी यहाँ छौँ आज।
You know, we saw some people just come because God, they saw Jesus in their dream.
अनि कतिजना मानिसहरूले चाहिँ सपनामा होइन के अरे येशूलाई देखेको कारणले गर्दा आउनुभयो है।
So I think that's you, right? Yeah. From Hindu one day saw Jesus in the dream and looked for our church and came.
अनि हिन्दू हुनुहुन्थ्यो, तर एक दिन अचानक सपनामा येशूलाई देख्नुभयो अनि खोज्दै मण्डलीमा आउनुभयो।
Some of you were in a total broken state and came here and experienced God's amazing peace for the first time.
अनि तपाईँहरू कतिजना हुनुहुन्छ एकदमै टुटेको अवस्थामा हुनुहुन्थ्यो, तर तपाईँले त्यसरी खोज्दै यहाँ आएर येशूलाई भेट्टाउनु भयो तपाईँले।
I know some of you who had such a traumatic life, yeah, in a broken family, and God healed you and mended your family.
अनि तपाईँहरू, मलाई थाहा छ तपाईँहरू कतिजनाको चाहिँ एकदमै होइन के अरे टुटेको परिवारहरू एकदमै त्यस्तो अवस्थाबाट तपाईँ आउनुभएको थियो, तर यहाँ आएर तपाईँलाई परमेश्वरले नयाँ बनाउनु भयो, तपाईँको परिवारलाई बनाउनु भयो।
Some of you who were suffering from nightmares were set free here.
अनि कतिजना राति एकदमै डराउना सपनाहरूद्वारा ग्रसित हुनुभएको व्यक्तिहरू यहाँ आएर छुटकारा हुनुभयो।
Some of you who had an incurable disease were healed today. I mean, not today, but that day. Yeah.
अनि तपाईँहरूको कोही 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 चाहिँ के त अनि एकदमै रोग निकै नहुने रोग लागेको व्यक्ति पनि यहाँ आएर तपाईँ निको हुनुभयो।
And you know, what I'm most thankful for all of you is
अनि म के कुराको लागि तपाईँहरूको लागि धन्यवादी हुन्छु भन्दा,
you met Jesus and you were saved by him.
अनि तपाईँले येशूलाई भेटाउनु भयो अनि येशूले तपाईँलाई बचाउनु भयो, अनि साथै तपाईँले त्यो सुसमाचार अरूलाई भन्दै हुनुहुन्छ।
And you're sharing that good news to others. So here we are, from that one person,
अनि आज हामी यहाँ छौँ, त्यो एकजना व्यक्तिबाट आज हामी यहाँ छौँ।
we baptized more than 140 people.
आज हामीले 140 भन्दा बढी मानिसहरूलाई ब्याप्टाइज दिइसकेका छौँ बप्तिस्मा।
Can you see how much God loves us?
के तपाईँले देख्न सक्नुहुन्छ परमेश्वरले हामीलाई कति साह्रो प्रेम गर्नुहुन्छ?
On the way here today, this morning, I asked Pastor Peter,
आज बिहान यहाँनिर आउँदै गर्दा मैले पास्टर पिटरलाई सोधेँ,
what do you think God's heart is for our ICA Nepali congregation?
अनि तपाईँलाई कस्तो लाग्छ हाम्रो आइसिए नेपाली मण्डलीको लागि परमेश्वरको हृदय कस्तो छ त?
And this is what he told me, which I totally agree.
अनि उहाँले यसरी भन्नुभयो, अनि जोसँग म एकदमै सहमत छु,
You know, somehow for ICA Nepali, there is a special love of God.
कसरी कसरी है आइसिए नेपालीको लागि चाहिँ परमेश्वरको विशेष प्रेम छ।
Of course, yes. Of course, God loves us, all, believers. But you know what? There is something very special about you, our ICA Nepali congregation. There is a special love of God. There's something very special.
अवश्य परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, तर म यो भन्न चाहन्छु कि तपाईँ आइसिए नेपालीको जो हुनुहुन्छ तपाईँहरूलाई चाहिँ परमेश्वरको विशेष प्रेम छ, जुन कुरा म देख्न सक्छु।
There's this purity in your love for God.
अनि यो जुन तपाईँको प्रभुप्रतिको प्रेम जुन छ,
It is my prayer that you will never lose that first love, that purity for the love of God.
अनि म प्रार्थना गर्छु कि तपाईँले परमेश्वरप्रतिको त्यो पहिलो प्रेमलाई कहिले पनि नगुमाएको होस् र त्यो पवित्रतालाई कहिले पनि नगुमाएको होस्।
You know, I just love you so much.
म तपाईँलाई एकदमै प्रेम गर्छु है।
And I felt like this is what I prayed this morning. I said, if I love them so much, you so much, how much greater will be your love, God, for them, for you.
अनि आज बिहानी मैले यसरी प्रार्थना गर्दै थिएँ, मैले उहाँहरूलाई यति साह्रो प्रेम गर्छु भने प्रभु तपाईँको प्रेम उहाँहरूको निम्ति झन् कति बढी छ होला।
So please remember and don't forget
त्यही कारणले कृपया सम्झना राख्नुहोस्, यो कुरालाई नभुल्नुहोस् है।
how much God loves you.
परमेश्वरले तपाईँलाई कति साह्रो प्रेम गर्नुहुन्छ,
And let that be the core, the engine
अनि त्यो चाहिँ एकदमै त्यो भित्रको गहिराई हुन सकेको होस् है।
of serving in this congregation and beyond.
अनि यो मण्डलीमा सेवा गर्नलाई अनि यो मण्डलीभन्दा बाहिर पनि तपाईँले सेवा गर्नको लागि यो मण्डली
This congregation does not exist just for here.
अनि यहाँको लागि मात्रै होइन।
You are here because you are meant to bless the nation, the city, and beyond.
अनि तपाईँहरू यहाँ हुनुको कारण के हो त भन्दा तपाईँहरूले यो सहर अनि सहरभन्दा बाहिर अन्य ठाउँहरूको मानिसलाई आशिषित तुल्याउनु हो।
Amen?
आमेन, Hallelujah.
Hallelujah. You know, so much for now. I can just go on for all night, yeah, telling all the stories of what God has done, yeah.
अनि म चाहिँ होइन परमेश्वरले के के गर्नुभएको छ भन्ने त्यो कथा चाहिँ रातभरि पनि सुनाइरहन सक्छु है,
But just for now, here, yeah.
तर अहिलेको लागि, हालको लागि
Yeah, and so we have some skits prepared, one skit actually.
हाम्रो एउटा सानो नाटक छ
And this skit is a real story.
अनि यो नाटक चाहिँ वास्तविक घटना हो है उहाँहरूको जीवनमा।
Yeah, and in this skit, people sharing their story, it's a real, real story
अनि यो नाटकमा उहाँहरूले जे कुरा सेयर गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको आफ्नै कथा हो, आफ्नो जीवनको, अनि उहाँहरूको जीवनमा परमेश्वरले के गर्नुभयो भन्ने कथा हो है।
of what God has done in their life. Okay, so this is how they came to church, and in the Sangati Kingdom Group, God has worked, yeah?
हुन्छ,
So let's watch that, yeah?
यो कथा चाहिँ उहाँहरू कसरी चर्च आउनुभयो, सङ्गति आउनुभयो भन्ने कुराहरूको कथा है।
請勿靠近車門。請不要靠近車門。 Please stand back from the train doors.
ओहो साथी, कता हो?
ए म त यहाँ भर्खर के अरे आज छुट्टी थियो र साथीलाई भेटेर घर फर्किँदै हो साथी। अनि
ए, अनि सन्चै छौ?
एकदमै सन्चै छ साथी। अनि तिमी साँच्ची बिमारी भएको थियौ भन्ने सुनेको थिएँ साथी, अनि कस्तो छौ त?
हो नि साथी, म बिरामी भएको थिएँ नि। मलाई चाहिँ यो एन्जाइटीहरू हुन्थ्यो है, अनि यस्तो एमटिआर चढ्न, बस चढ्न, अनि यस्तो बन्द कोठामा चाहिँ बस्दाखेरि चाहिँ एकदमै डर लाग्थ्यो कि साथी। तर अहिले म निको भएको छु।
ए साथी, कसरी निको भयो साथी? अनि कुन चाहिँ डक्टरलाई देखायौ?
मलाई त प्रभु येशू क्रिस्टले निको पार्नुभयो नि साथी।
येशूले?
हो साथी, येशूले। मैले होइन डक्टरहरू पनि देखाएँ, धेरै औषधिहरू पनि खाएँ, आफैले पनि कति कोसिस गरेँ यो डरहरूबाट हट्नलाई, तर सकिनँ। जबदेखि मैले प्रभु येशू क्रिस्टमाथि विश्वास राखेँ तब बल्ल मैले यो डरहरूबाट छुटकारा पाएँ।
ए हो र साथी, त्यही त मैले सुनेको थिएँ कि यो धर्मले चाहिँ रोगी बिमारीहरूलाई चाहिँ निको पार्छ भनेर साथी।
हो नि साथी, निको हुन्छ नि साथी। तर एउटा कुरा नि साथी, यो चाहिँ धर्म होइन, यो चाहिँ हाम्रो प्रभु येशूसँगको सम्बन्ध हो साथी। ए साथी, तिमी फ्री छौ भने आज मसँग हिँड नि त, हाम्रो घरेलु सङ्गति छ।
हुन्छ नि त साथी, जाउँ।
Hello hello, तपाईँ उतापट्टि 3 नम्बरमा। जय जय मसी, जय मसी। यो फुल फल। धन्यवाद।
जय मसीह सबैजना, जय मसीह।
जय मसी।
मैले आज नयाँ साथी लिएर आएको छु है।
ल भाइ, तपाईँ welcome छ आज। बस्नुहोस् बस्नुहोस् है, बस्नुहोस्। अब चिया लिउँ होइन, त्यसको पछि। ल धन्यवाद धन्यवाद धन्यवाद। ल ल चिया खाऊँ है भाइ, चिया खाऊँ हामी होइन। तपाईँ आज नयाँ हाम्रो घरेलु सङ्गतिमा आउनुभयो रहेछ होइन। तपाईँलाई चाहिँ कोही घरेलु सङ्गतिमा तपाईँको welcome छ। त्यस कारणले तपाईँलाई आज कोही तपाईँको प्रार्थनाको विषयहरू छ भने हामी तपाईँलाई त्यसको लागि प्रार्थना गरिदिन्छु।
ए साथी, तिम्रो यो घुँडा दुख्ने थियो नि, कस्तो छ अहिले?
अँ त है साथी, त्यही त यो मेरो चाहिँ काम गर्दाखेरि चाहिँ एक्सिडेन्ट भएको थियो, अनि मेरो लागि चाहिँ प्रार्थना गरिदिनु न घुँडाको लागि नै।
ए हुन्छ नि भाइ, हामीहरू प्रार्थना गरिदिन्छौँ है। मेरो पनि पहिला घुँडा दुख्थ्यो एकदमै, अनि यतातिर डल्लो नि आएको थियो, हस्पिटल देखाएँ, अनि हस्पिटलहरू डक्टरहरूले अपरेसन गर्दा नि मेरो चाहिँ उति नै बिरामीहरू बढिरहेको थियो है। एकदमै यता डल्लो नहराउने अनि आगोले जस्तो पोल्ने सबै भइरहेको थियो। तर म चाहिँ यहीँ चर्चमा आएपछि चाहिँ प्रार्थनाबाटै निको भयौँ। येशू क्रिस्टले चाहिँ निको पार्नुहुन्छ नि बाबु है, हामीहरू प्रार्थना गरिदिन्छौँ है। हुन्छ, हामी प्रार्थना गरिदिउँ है त। येशू क्रिस्टको नाउँमा यो भाइको घुँडाको दुखाइहरू सबै हटेर जा येशूको नाउँमा। आमेन। चङ्गाइ घोषणा। आमेन, आमेन।
अलिक कस्तो भयो बाबु? अलिक
अलिकति निको भयो जस्तो महसुस भयो।
हो नि बाबु।
Praise the Lord, praise the Lord. ल त अब हामी छोटो आराधना गरौँ परमेश्वरमा, हामी उठेर गरौँ है। ल है,
नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा, म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा।
हालेलुया, हालेलुया। ल बसौँ है हामी सबैजना।
भाइ, हाम्रो आराधनामा तपाईँलाई कस्तो लाग्यो त?
एकदमै खुसी लाग्यो र जब तपाईँहरूले चाहिँ गाउँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ अलिकति मलाई भित्री मनदेखि होइन एउटा शान्ति होइन आनन्द आएको जस्तो महसुस भयो।
हो नि भाइ, हाम्रो परमेश्वर त शान्तिको परमेश्वर हुनुहुन्छ है। मैले पहिला परमेश्वर नपाउँदा मेरो जीवन अन्धकारमा थियो। अनि मैले कति मेरो साथीभाइहरूलाई होइन रिसले गर्दा उनीहरूलाई मैले क्षमा दिनु सकेको थिइनँ। तर प्रभु यीशु मसीह होइन, उहाँलाई जब मैले पाएँ होइन, मेरो एन्जाइटिक रोग पनि जाति बार्नुभयो है उहाँले चाहिँ। अनि उहाँ चाहिँ हाम्रो इसाई हाम्रो चाहिँ धर्म होइन है, उहाँ चाहिँ हाम्रो परमेश्वर घनिष्ठ सम्बन्ध हो है। अनि भाइलाई पनि म हौसला गर्न चाहन्छु, हाम्रो मण्डलीमा होइन वाञ्चाइमा छ, अनि तपाईँ आउनुहोस्। अनि बिहानको 10:30 बजी स्टार्ट हुन्छ है, आउनुहोस् है हामी। हुन्छ हुन्छ भाइ, तपाईँलाई भेटेर खुसी लाग्यो। हुन्छ।
Okay. Yeah. I think you were a bit nervous, huh?
Nervous. Most of them were nervous.
Yeah, because Pastor Prema directed this skit, huh?
I know.
You did? Yeah?
Yeah.
Because I think the way she told me was much more interesting than that.
Yeah. They were nervous. They kind of forgot the line as well, some of them. So, but glory to God.
But the real story, it wasn't amazing, yeah?
Yeah. साँचो कथा चाहिँ एकदमै उत्तम छ है।
All of them, yeah? Yeah.
परमेश्वर सबैको जीवनमा एकदमै महान प्रभुले काम गर्नुभएको छ।
God is good.
प्रभु असल हुनुहुन्छ।
Yeah, today this story is not just confined to their lives.
अनि यो कथा चाहिँ उहाँहरूको जीवनमा मात्रै सीमित छैन।
The same God who healed them
जुन परमेश्वरले उहाँलाई निको पार्नुभयो, उहाँ यहाँ पनि हुनुहुन्छ आज।
is here today. And he can heal you today.
अनि उहाँले आज तपाईँलाई पनि निको पार्न सक्नुहुन्छ।
The fact that you are here today is an invitation of God for you to meet Jesus today.
तपाईँ यहाँ हुनुको कारण नै परमेश्वरले तपाईँलाई चाहिँ तपाईँको जीवनमा काम गर्नुहुन्छ भन्ने निम्तो हो है।
Yeah, our God is a real God. He's alive.
हाम्रो परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ।
And something better is awaiting for you.
अनि उत्तम कुराले पर्खिरहेको छ तपाईँलाई।
And I'm sorry, some of you, we don't have enough chairs. Some of you have to stand.
अनि एक दुईवटा सिटहरू अगाडि पनि छ, कोही कोही खाली हुनुहुन्छ भने।
Yeah. Do we have some mat for them to sit on the floor or what?
yeah अघिको म्याट तुला अघिको म्याट निकालेर यहाँ अगाडि राख्दा हुन्छ नि, ओछ्याउने म्याट।
Maybe the youngsters can. Oh, we have? Okay. Yeah. Okay. Yeah. All right. So thank you for being patient and understanding.
अनि धन्यवाद तपाईँहरूको होइन धैर्यताको लागि अनि समझ बुझिदिनु भएको लागि।
Yeah. Yeah. And today, so not to waste your effort of standing.
तपाईँहरूको होइन उभाइलाई खेर नजाओस् भन्नको लागि।
And we have the best saved until now.
अनि अहिलेसम्म हामीले सबैभन्दा उत्तम कुरालाई चाहिँ साँचिरहेको छौँ है।
Yeah, we have a message by Pastor Ed, our senior pastor.
अनि हाम्रो सिनियर वरिष्ठ पास्टरको होइन यहाँनिर सन्देश हामीले सुन्नेछौँ।
This message is from the Lord, our God.
उहाँको वचन चाहिँ परमेश्वर, हाम्रो परमेश्वरबाट हो।
Yeah, God is going to speak to you through Pastor Ed today
परमेश्वरले तपाईँसँग बात गर्नुहुनेछ पास्टर एडद्वारा।
and encounter God today, our living God.
अनि तपाईँले परमेश्वरलाई भेट्न सक्नुहुनेछ, हाम्रो जिउँदो परमेश्वरलाई।
Amen.
Amen.
Thank you, Pastor Peter. Congratulations to all of you, especially Pastor Peter and Pastor Cynthia.
बधाई छ यहाँहरू सबैजनालाई, विशेष गरी पास्टर पिटर अनि पास्टर सिन्थियालाई।
Do you know why they're celebrating the 15th anniversary instead of the 14th or the 16th? Why 15?
तपाईँलाई थाहा छ किन उहाँहरूले चाहिँ 14मा नगरेर 16मा नगरेर 15मा मनाउँदै हुनुहुन्छ त?
I think I know the answer.
Pastor एडलाई थाहा छ है त्यो कथा, उत्तर।
Because the first gathering had 15 people.
किनभने पहिलो ग्यादरिङ भेलामा के थियो, 15 जना मानिस थियो।
Come on, give a Lord a big hand.
आउनुहोस्, परमेश्वरलाई महिमा दिउँ।
I'm going to share with you a very short sermon.
छोटो वचन बाँड्नेछु।
But before we do that, we want to take a special time to honor Pastor Cynthia and Pastor Prema.
त्योभन्दा अगाडि चाहिँ पास्टर सिन्थिया अनि मलाई उहाँहरूले आदर गर्न चाहनुहुन्छ। पास्टर
She kept on telling you that she loves you, all of you.
उहाँले चाहिँ भनिरहनु भएको छ तपाईँहरू सबैजनालाई उहाँले प्रेम गर्नुहुन्छ।
I want to give you a chance to tell her as you stand to say, Pastor Cynthia, we love you too. Come on, all of us stand.
अनि तपाईँहरूले पनि भन्न सक्नुहुन्छ है, सबैजनाले उठाएर पास्टर सिन्थियालाई हामी तपाईँलाई प्रेम गर्छौँ भन्न सक्नुहुन्छ।
Let us all stand, okay?
ल तपाईँले पनि, उहाँले मात्र होइन।
At the count of three. 1, 2, 3.
1 2 3।
Pastor Cynthia, we love you too.
Pastor Cynthia, हामी तपाईँलाई प्रेम गर्छौँ।
Okay, now in Nepali, one more time. 1, 2, 3.
फेरि अझै एकचोटि नेपालीमा, पास्टर सिन्थिया हामी तपाईँलाई प्रेम गर्छौँ।
Thank you. Come on, give the Lord a big hand. You may be seated.
आउनु, जोरदार ताली हामी दिनेछौँ है। तपाईँहरू बस्न सक्नुहुन्छ ल।
ICA loves them as well. We have a very special gift for Pastor Cynthia from ICA and representing ICA Nepali too.
आइसिएले पनि हाम्रा पास्टर सिन्थियालाई एकदमै प्रेम गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ सानो गिफ्ट छ आइसिएबाट।
Okay, my wife is going to hand you the gift. Thank you.
उहाँको श्रीमती इभनले दिनुहुनेछ gift.
Come on, give her a big hand.
आउनु, जोरदार ताली उहाँलाई दिनेछौँ।
And of course, Pastor Prema as well.
Hallelujah.
Well done, Pastor Prema.
Thank you, thank you, thank you.
Something for you. Thank you. Come on, give her a big hand too. Thank you so much, dear.
धन्यवाद उहाँहरू सबैलाई।
Someone said this.
कसैले यसरी भनेको थियो,
Two most important days in a person's life.
एकजना व्यक्तिको जीवनमा दुईटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ
The day he was born and the day he finds out why.
त्यो चाहिँ उसको जन्मको दिन अनि उसले आफ्नो श्रीमती भेटाएको दिन है।
The same is true spiritually.
अनि त्यो आत्मिक रूपमा पनि उस्तै नै छ है।
The two most important days in the church life,
अनि मण्डलीको लागि दुईटा महत्त्वपूर्ण दिन चाहिँ,
the day she was born
अनि जुन दिन जन्मन्छ
and the day she finds out why.
अनि त्यो किन भनेर कारण पत्ता लाग्छ, जन्मिएको कारण हो के।
This congregation was birthed 15 years ago.
यो मण्डली 15 वर्ष अगाडि जन्म भयो अनि त्यो चाहिँ एकदमै महान दिन थियो।
It was a great day. But I want you to know another great day is the day you discover why.
अनि अर्को कुरा म तपाईँले यो जानेको चाहन्छु कि किन यो स्थापित भयो त भन्ने कुरा जानेको दिन चाहिँ त्यो अर्को महान दिन हो ल।
What is the church?
Church मण्डली भनेको के हो?
The church is not the building.
Church भनेको भवन होइन,
The church is the people.
Church भनेको चाहिँ मानिसहरू हुन्।
So today we honor all of those people that have been part of the last 15 years.
अनि त्यही कारणले आज हामी विगत 15 वर्षमा साथ दिनुभएको प्रत्येकको आदर गर्न चाहन्छौँ हामी।
Thank you so much for your love, your labor, and your loyalty.
तपाईँहरूको प्रेम, तपाईँको काम अनि तपाईँहरूको इमान्दारिताको लागि।
And of course, most importantly, the founders, Pastor Peter and Pastor Cynthia.
अनि सबैभन्दा महत्त्वपूर्ण यो स्थापित गर्नुहुने हाम्रो पास्टर पिटर पास्टर सिन्थियाको लागि पनि।
They were not just the founders, they were the spiritual parents.
अनि उहाँहरूले चाहिँ यस मण्डलीलाई स्थापित मात्रै गर्नु भएन, तर उहाँहरू आत्मिक आमा बुवा हुनुहुन्छ।
Spiritually, they gave birth to you.
आत्मिक रूपमा तपाईँलाई उहाँहरूले जन्म दिनुभयो
They are important.
अनि उहाँहरू एकदमै महत्त्वपूर्ण हुनुहुन्छ।
But at the same time, all of you here are equally important.
अनि तर साथसाथै यहाँ हुनुहुने तपाईँहरू सबैजना पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ।
There was a story told about a teacher. One day, he wanted to give a test to his students.
अनि एउटा कथा छ जहाँनिर एउटा टिचरले चाहिँ आफ्नो स्टुडेन्टलाई चाहिँ जाँच दिँदै थियो।
But the test has only one question.
अनि त्यो टेस्टमा जाँचमा चाहिँ एउटा मात्रै प्रश्न थियो है।
So he told his students that this question is going to, the answer is going to change your life, your outward outlook of life.
अनि उहाँले भन्नुभयो यो उत्तरले चाहिँ तिम्रो यो बाहिरी रूपलाई चाहिँ एकदमै होइन परिवर्तन गर्न सक्नेछ है।
And he took out a chair,
अनि उहाँले यसरी एउटा कुर्सी निकाल्नुभयो, यस्तै कुर्सी।
something like this. And he asked the students, which is the most important part of this chair?
अनि स्टुडेन्टलाई सोध्नुभयो, विद्यार्थीलाई, यो कुर्सीको कुन चाहिँ भाग सबैभन्दा महत्त्वपूर्ण छ त?
So every one of them pulled out a piece of paper and started writing the answer.
अनि सबै विद्यार्थीहरूले चाहिँ पेपर निकालेर उत्तर लेख्न थाले है।
He got back all the papers.
अनि सबैको उत्तर लिएर आउनुभयो।
Some of them wrote, well, the seat.
अनि कतिजनाले लेख्नुभयो थियो बस्ने ठाउँ, कतिले चाहिँ यो खुट्टा कुर्सीको।
So some said the leg. And he told the entire class, all of you got the answers wrong.
अनि उहाँले सबै क्लासलाई भन्नुभयो कि तिमीहरूले गरेको उत्तर सबै गलत छ।
He said, it's the most important part of the chair is not the seat, not the cushion, not the leg.
अनि उहाँले भन्नुभयो यो कुर्सीको सबैभन्दा महत्त्वपूर्ण भाग चाहिँ बस्ने ठाउँ अथवा यो कुसन अथवा खुट्टा होइन।
The most important part of this chair is the one that you cannot see with your eyes.
अनि यो कुर्सीको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा त्यो कुरा हो जुन कुरा तपाईँले आफ्नो आँखाले देख्न सक्नुहुन्न।
He said the screw underneath here, without the screws, this chair cannot be put together, they cannot stand.
अनि स्क्रु हो र, screw हो कि होइन त यहाँ भएको? अनि त्यो स्क्रु बिना चाहिँ यो कुर्सी खडा हुन सक्दैन, यहाँ बस्न सकिँदैन है।
The same is true of this church.
अनि त्यस्तै मण्डलीको विषयमा पनि त्यही कुरा छ।
The most important part of this church are those people that you do not see most Sundays.
अनि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि यो व्यक्तिहरू जुनलाई तपाईँले हरेक हप्ता आइतबार चाहिँ देख्नुहुन्न,
Not those who stand in front, not those who would be most visible on the screen.
जो चाहिँ अगाडि उभिएर बोल्ने होइन, स्क्रिनमा देखिने व्यक्ति मात्रै होइन।
The most important ones are those who are the quiet ones and those who bring food from Yuen Long and cook their food at night just to serve us.
अनि सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ तिनीहरू हुन् जो धेरै पनि बोल्नुहुन्न, जसले यिनलङ टाढा टाढाबाट खानाहरू बिहान बिहान बनाएर लिएर आउनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
Those who have so little but they give up so much financially.
जोसँग थोरै छ र पनि एकदमै आर्थिक रूपमा एकदमै उदारचित्त भएर दिनुहुन्छ।
They not only gave their tithes, but they gave beyond their tithes.
अनि उहाँहरूले दिने दशांश मात्रै नभएर दशांशभन्दा पनि अझ माथि दिनुहुन्छ उहाँहरूले।
And I'm looking at those people, and that would be all of you in this room.
अनि मैले त्यो व्यक्तिहरूलाई हेरिरहेको छु यसगरी, अनि यहाँ हुनुहुने सबैजना त्यो हुनुहुन्छ।
Thank you for your loyalty, your love, and your labor.
तपाईँहरूको वफादारिता, तपाईँको प्रेम, तपाईँको कार्यहरूको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ।
You are the church.
तपाईँ नै मण्डली हुनुहुन्छ।
You deserve a big hand. Thank you. Come on, give a lot of big hand.
तपाईँहरूलाई एकदमै जोरदार तालीको आवश्यक छ है।
The church is not the building. The church is the body of Jesus.
मण्डली चाहिँ होइन भवन होइन, तर ख्रीष्टको शरीर हो।
Literally, Jesus is the head and we are the body.
साँच्ची नै होइन, येशू चाहिँ शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको अङ्गहरू हौँ।
The church is not a physical entity. The church is a spiritual entity.
अनि मण्डली भनेको त्यसको शारीरिक अस्तित्व मात्रै होइन, त्यसको आत्मिक अस्तित्व पनि छ।
It is important, let me say this again. The church is a spiritual entity.
अनि मण्डली चाहिँ त्यसको आत्मिक अस्तित्व छ है,
It is invisible.
हेर्नमा देखिन सक्दैन।
The church is the presence of God whenever we gather together.
अनि मण्डली भनेको त्यो हो जहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुन्छ जब जब हामी एकसाथमा भेला हुन्छौँ।
And that is why the church is a place of worship.
त्यसै कारणले गर्दा मण्डली चाहिँ आराधना गर्ने ठाउँ हो।
The church is a place of worship because it is spiritual.
अनि यो आराधना गर्ने ठाउँ हो मण्डली भनेको, किन भन्दाखेरि यो चाहिँ के त आत्मिकी छ।
And that is why Jesus said the greatest commandment is to love God with all your heart, soul, mind, and strength.
त्यही कारणले गर्दा येशू ख्रीष्टले भन्नुभयो सबैभन्दा महान आज्ञा चाहिँ परमेश्वरलाई हाम्रो सारा हृदय, सारा मन, सारा शक्तिले प्रेम गर्नु हो।
But the church is also relational.
अनि साथसाथै मण्डली के हुन्छ त सम्बन्धमा पनि रहन्छ है।
And that is why the church is a place of fellowship, food, and fun.
त्यही कारणले गर्दा यहाँनिर हामी सङ्गति गर्छौँ, खाना खान्छौँ, रमाइलो गर्छौँ एकअर्कासँग।
And that is why Jesus said the second greatest commandment is to love others, your neighbor.
त्यही कारणले गर्दा येशू ख्रीष्टले दोस्रो महान आज्ञा चाहिँ के हो त भन्दाखेरि एकअर्कालाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु।
Sometimes we get it wrong. We think the church is only worship.
अनि कहिलेकाहीँ हामीले गलत सोच्ने गर्छौँ, किन भन्दा चर्च भनेको, मण्डली भनेको चाहिँ आराधना गर्नु मात्रै हो।
But sometimes we also get that wrong. We think the church is only about fellowship.
अनि साथसाथै कहिलेकाहीँ हामीले अर्को तर्फबाट गल्ती पनि गर्छौँ कि अब चर्च भनेको चाहिँ सङ्गति मात्रै गर्नु हो भनेर है।
The church is first a place of worship and then a place of fellowship.
अनि चर्च भनेको पहिलो कुरा आराधनाको ठाउँ हो, अनि साथसाथै सङ्गत गर्ने ठाउँ हो है।
The scripture tells us something powerful about the church, two things.
अनि मण्डलीको विषयमा वचनले चाहिँ शक्तिशाली कुरा बताउँछ है, दुईटा।
Number one, the church is unhindered.
अनि पहिलो कुरा भनेको छ रोकेर रोक्न सकिँदैन मण्डलीलाई, किनभने शक्तिशाली छ मण्डली।
because the church is powerful. And number two, the church is unhidden
अनि दोस्रो कुरा चाहिँ लुकेर लुकाएर सकिँदैन मण्डली,
because the church is the salt and the light of the world.
किनकि मण्डली भनेको यस संसारको नुन र ज्योति हो।
And that is why this congregation is here.
त्यही कारणले गर्दा यो मण्डली यहाँ छ।
In Matthew 16, verse 18, Jesus said, I will build my church and the gates of hell shall not prevail against it.
Matthew 16:18 उहाँले भन्नुभयो, मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्दछु र नरकको ढोकाहरू यसमाथि विजय हुने छैन।
Did you notice he says the gates of hell? He did not say the gates of heaven.
अनि उनीहरूले चाहिँ स्वर्गको ढोका भन्नुभएको छैन है, यहाँनिर के त नरकको ढोकाहरू भन्नुभएको छ है।
Because just 2 days ago, I was talking to Pastor Randall.
अनि 2 दिन अगाडि मात्रै पास्टर रेन्डलसँग उहाँ कुरा गर्दै हुनुहुन्थ्यो।
By the way, he's going to be speaking in 2 months' time.
अनि उहाँ, no, 2 weeks.
2 weeks' time. 2 weeks' time.
हाम्रो पास्टर रेन्डल हुनुहुन्छ, उहाँले अब आउने दोस्रो हप्तामा यहाँ बताउँदै हुनुहुन्छ है वचन।
Pastor Randall, he has served ICA and walked with our people for many, many years.
अनि पास्टर रेन्डल चाहिँ हाम्रो आइसिएसँग धेरै लामो वर्षदेखि हुनुहुन्छ, हामी सँगै काम गर्नु भइरहेको छ उहाँ।
When we first started the Bible school, ICA Bible School, Extension Bible School, like, I don't know, 24 years ago, 22 years ago, he was the one who helped us. We studied together over 20 years ago.
okay, 22देखि 24 वर्ष अगाडिको कुरा है। त्यति वर्ष अगाडि जब हामीले बाइबल स्कुल सुरु गरेका थियौँ आइसिएको, त्यतिखेर उहाँ चाहिँ हामी आइसिएसँग हुनुहुन्थ्यो है।
A great Bible teacher.
अनि उहाँ चाहिँ एकजना टिचर हुनुहुन्थ्यो त्यहाँको।
So he told me this. He said, do you notice? He said, the gates of hell.
अनि यहाँनिर उहाँले भन्नुभएको थियो, यहाँ याद गरेको छौ होइन, नरकको ढोकाहरू भनिएको छ यहाँ।
And he said, gates are there not to be on the offensive, but gates are to be defensive.
अनि के अरे ढोकाहरू भन्नुको मतलब चाहिँ होइन, के अरे अगाडि बढ्ने होइन कि, तर रोकावट गर्ने कुरा, रोक्ने कुराहरू हो क्या, बन्द गर्ने कुरा।
So it simply tells us hell is always on the defensive.
अनि यसले के बताउँछ भन्दा नरकले चाहिँ जहिले पनि रोकावट गर्ने कुराहरू गरिरहेको छ भन्ने कुरा देखाउँछ।
We somehow always think that hell is always on the offensive, attacking us.
अनि हामीले सधैँ सोच्ने गर्छौँ कि नरकले चाहिँ सधैँ अगाडि बढिरहेको छ, हामीलाई आक्रमण गरिरहेको छ भन्ने सोच्छौँ नि हामी।
And the church should be always fearful.
अनि मण्डली चाहिँ सधैँ होइन डरमा जिउनुपर्छ भन्ने खाले सोचिरहेको हुनसक्छ।
And we should build a gate of defensiveness.
अनि हामीले चाहिँ यो बचाउ गर्नको लागि, रोक्नको लागि ढोका बनाउनु पर्छ है मण्डलीमा भन्ने कुरा सोच्छ है।
But Jesus here said the church is always on the offensive, attacking hell.
तर यहाँनिर येशूले भन्नुभएको छ मण्डली चाहिँ जहिले पनि नरकलाई आक्रमण गरिरहेको छ, अगाडि बढिरहेको छ।
Always plundering hell, bringing non-Christians, unbelievers, the sick and the lost to Jesus.
अनि सधैँभरि नरकलाई आक्रमण गरिरहेको छ, साथसाथै अन्य के अरे विश्वास नगरेको मानिसहरू, हराएकाहरू, ती सबैलाई चाहिँ मण्डलीमा ल्याइरहेको छ।
Because the church is more powerful.
किनकि मण्डली भनेको सबैभन्दा शक्तिशाली छ है अझै,
Because the church always fights from a place of victory.
किनभने मण्डलीले जहिले पनि विजयको ठाउँबाट युद्ध गरिरहेको हुन्छ।
The church always exercises faith because God is faithful and we are not fearful.
अनि चर्चले चाहिँ जहिले पनि विश्वासमा काम गर्छ, किन भन्दा हामी डरमा जिउँदैनौँ, तर हामी विश्वासमा जिउँछौँ, परमेश्वरको विश्वास।
And today, any one of you are always fearful.
अनि आज यहाँ तपाईँहरू कोही सधैँभरि डरमा जिइरहनु भएको
Join the church and you will know that you are powerful because of Jesus.
मण्डली त्यस्तो हुनुहुन्छ भने मण्डलीमा आउनुहोस् अनि तपाईँले परमेश्वरको शक्ति देख्न सक्नुहुनेछ।
In fact, in Matthew 18:19, Jesus said, if two of you agree on earth about anything they ask, it will be done for them by my Father in heaven.
अनि यदि 18 मत्ती 18:19 हेर्नुहुन्छ भने भन्नुभएको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ।
Whenever we are in agreement,
जब जब हामी सहमतिमा आउँछौँ,
God answers our prayer.
परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ।
Not because we ask, but because we agree.
हामीले मागेको कारणले गर्दा होइन, तर हामी सहमत भएको कारणले गर्दा।
The moment the church is united, the church is the most powerful entity on earth.
अनि जुन क्षण मण्डली चाहिँ एकदमै सहमतिमा आउँदछ, त्यो दिन चाहिँ यो संसारमा भएको सबैभन्दा एकदम शक्तिशाली अस्तित्व हुँदछ मण्डली।
Not the numbers of Christians, but the moment there are two or three Christians in agreement, they are the most powerful entity on earth.
अनि मण्डलीमा कतिजना व्यक्तिहरू छन् भनेर गन्तीको हिसाबले भन्नु खोजेको होइन, तर जब 2 वा 3 जना मानिसहरू एकसाथमा सहमतिमा आउँदछन्, उनीहरू यस संसारमा सबैभन्दा शक्तिशाली हुन्छन्।
At the moment at home, husband and wife, the two of you agree, you are the most powerful couple.
अनि घरमा पनि श्रीमान र श्रीमती तपाईँ दुईजना सहमति हुनुहुन्छ भने तपाईँहरू सबैभन्दा शक्तिशाली जोडी हुनुहुन्छ।
So say with me, amen.
Amen भन्नुहोस् है मसँग।
The word amen simply means I agree.
आमेन भनेको चाहिँ म सहमत छु भनेको है।
So there is a spiritual authority and anointing that comes upon this church.
अनि त्यही कारणले गर्दा त्यहाँनिर चाहिँ हैन आत्मिकी अगुवाई अनि आत्मिकी अभिषेक यस मण्डलीमा आउँदछ।
Doing the work of God and the will of God and follow the ways of God is always difficult.
अनि परमेश्वरको इच्छा पालन गर्नु, परमेश्वरको आज्ञा पालन गर्नु र परमेश्वरको तरिकामा हिँड्नु सधैँभरि गाह्रो कुरा हो है।
It is an understatement to say it's difficult. In fact, it is impossible.
अनि के अरे गाह्रो हुन्छ भनेर भन्नु एकदमै कम्ती हो, वास्तवमा भन्ने असम्भव छ।
15 years ago, when God called them to start this congregation, it was impossible.
अनि 15 वर्ष अगाडि जब परमेश्वरले उहाँहरूलाई यो मण्डली सुरु गर्न बोलाउनु भयो त्यो बेलामा असम्भव थियो कुरा।
It sounded like the movie Mission Impossible.
अनि मिसन इम्पोसिबल भन्ने मुभी जस्तै जस्तै।
And this is truly impossible. You don't speak the language. They don't even know anyone, any Nepali.
अनि साँच्चै नै यो कुरा चाहिँ असम्भव थियो उहाँहरूलाई, न उहाँले भाषा जान्नुहुन्थ्यो न कोही पनि नेपाली मानिसलाई चिन्नु भएको थियो।
But when you choose to pray and have faith in God, the impossibility will now become difficult.
अनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ असम्भव कुरा चाहिँ अब के हुन जान्छ त भन्दाखेरि गाह्रो कुरा हुन जान्छ।
Having one person comes every Thursday night is difficult.
अनि एकजना मान्छे मात्रै बिहिबार बिहिबार आउनु भनेको गाह्रो कुरा हो त्यो है।
And your husband not there sometime or half the time is even more difficult.
अनि कहिलेकाहीँ तपाईँको श्रीमान त्यहाँ नहुँदा अथवा सधैँभरि नहुँदा झन् साह्रो गाह्रो कुरा हो है।
Not speaking the language is difficult.
भाषा बुझ्न नसक्नु त्यो पनि अझ गाह्रो हो है।
The odds are against you.
अनि सबै थोकहरू तपाईँको विपरीत छन् है हेर्दा।
Whenever you obey God, it's going to be difficult.
तर जब जब तपाईँ परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ नि त्यो गाह्रो कुरा हो।
But then the next thing that will happen is finally it will get done.
तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि अन्ततमा त्यो पुरा हुन्छ नै,
And it becomes a victory.
अनि त्यो चाहिँ विजयमा परिणत हुन्छ।
So from impossibility to difficulty and finally a victory.
अनि असम्भव कुराबाट गाह्रो कुरामा आउँछ, त्यस पछाडि चाहिँ विजयमा आउँदछ है।
Today, where are you at in obeying God?
तपाईँहरू आज परमेश्वरलाई विश्वास गर्ने कुरामा कुन स्थानमा हुनुहुन्छ?
Maybe some of you here this morning, you are still in the area of impossibility.
सायद आज यहाँ बिहानी आउनुभएको कोही व्यक्तिहरू अझै पनि त्यो असम्भव भन्ने क्षेत्रमा हुनुहुन्छ कि?
We hope that Pastor Cynthia's testimony would encourage you
अनि हामी आशा गर्दछौँ पास्टर सिन्थियाको टेस्टिमनीले तपाईँलाई उत्साह दिएको होस्, त्यो असम्भवलाई पनि गर्नको लागि उत्साह।
to do the impossible. Maybe some of you, you have obeyed God, but it's still very difficult.
अनि कतिजना तपाईँहरूले आज्ञा पालन गर्नुभयो होला परमेश्वरको, तर अझै पनि गाह्रो लागिरहेको छ होला।
That relationship is still very difficult.
अनि त्यो सम्बन्ध अझै पनि अलिकति गाह्रो नै लागिरहेको छ होला।
Financially, it's still very difficult.
आर्थिक हिसाबमा पनि अझै पनि गाह्रो नै लागिरहेको छ।
Your health is still very difficult.
स्वास्थ्यको हिसाबमा पनि अझै नै गाह्रो नै छ।
I hope her testimony will encourage you that you will continue to have faith in God.
अनि म आशा गर्दछु उहाँको गवाहीले तपाईँले निरन्तर विश्वासमा हिँड्न सक्नु भइरहेको होस्, किनभने तपाईँको विजय भोलि पनि आउन सक्छ।
Because your victory may come tomorrow. Maybe your victory will come tonight.
आज सायद हुन सक्छ आज बेलुकी नै आउन सक्छ त्यो विजय।
Maybe your victory is by the end of this sermon when you come up here.
आमेन। अनि हुन सक्छ भाइ यो sermonको यो वचनको अन्तमा नै तपाईँको त्यो विजय आउन सक्छ।
If you believe that, come on, give the Lord a big hand.
यदि तपाईँ विश्वास गर्नुहुन्छ भने आमेन दिनुहोस् जोरदार ताली।
The church has the power to overcome.
अनि मण्डलीको चाहिँ विजय गर्ने शक्ति छ।
In Romans 12, verse 21, do not be overcome by evil, but overcome evil with good.
अनि रोमी 12:21 भन्छ, खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित।
You can overcome sin. You can overcome sin.
तपाईँले पापमाथि विजय पाउन सक्नुहुन्छ,
You can overcome your struggles.
तपाईँले आफ्नो सङ्घर्षमाथि विजय पाउन सक्नुहुन्छ,
You can overcome your sickness.
तपाईँले आफ्नो रोगमाथि पनि विजय पाउन सक्नुहुन्छ,
You can overcome slavery.
तपाईँले आफ्नो दासत्वमाथि पनि सङ्घर्ष,
You can overcome your sorrows and your sadness.
तपाईँको पीड व्यथाबाट पनि विजय पाउन सक्नुहुन्छ।
You don't have to let sickness overcome you.
तपाईँले के अरे रोगलाई विजय हुन दिन पर्दैन।
You can overcome your spouse
तपाईँले आफ्नो के अरे जीवनसाथीलाई पनि विजय गर्न सक्नुहुन्छ
whenever you choose to love.
जब तपाईँले प्रेम गर्न छान्नुहुन्छ है।
Today is a day of overcoming.
अनि आज चाहिँ विजय प्राप्त गर्ने दिन हो।
I guarantee you today, if you exercise your faith in God, by the end of this service, you will leave this place an overcomer.
अनि आज यदि तपाईँले आफ्नो विश्वासमा कार्य गर्नुहुन्छ भने आज यो ठाउँ तपाईँ छोडेर जाँदा तपाईँ विजय व्यक्ति भएर जानुहुनेछ।
God will turn your problem into His promises.
अनि तपाईँको समस्यालाई परमेश्वरले चाहिँ प्रतिज्ञामा परिणत गर्नुहुनेछ।
They say that God will turn your mess into his message.
अनि उहाँले तपाईँको सन्देशलाई उहाँको सन्देशमा परिणत गर्नुहुनेछ।
Your test will be a testimony.
अनि तपाईँको जाँचहरू, के अरे परीक्षाहरू तपाईँको गवाही बन्नेछन्।
You will no longer be a victim, but you will be a victor by the end of today.
तपाईँ पीडित हुनुहुने छैन, तर तपाईँ विजयी व्यक्ति हुनुहुनेछ आजको दिनको अन्तमा।
So today, you can triumph over your sin.
अनि त्यही कारणले गर्दा आज तपाईँले आफ्नो पापमाथि विजय हासिल गर्नुहोस्।
Some of us, you need the forgiveness of God.
कतिजनालाई तपाईँलाई परमेश्वरको क्षमादान चाहिएको छ होला,
And many of you, you need to receive God's power over that sin.
अनि कतिजनालाई तपाईँलाई परमेश्वरको शक्ति चाहिएको छ होला त्यो पापमाथि विजय हासिल गर्न।
Because the good news is more than just the forgiveness of sin.
किनकि यो सुसमाचार भनेको होइन पापको क्षमादान मात्रै होइन, त्योभन्दा बढी छ।
But God has given you power over that sin.
तर त्योभन्दा बढी के छ भने परमेश्वरले त्यो पापमाथि विजय गर्ने तपाईँलाई शक्ति दिनुभएको छ।
Let me say this again. The good news of Jesus Christ is not just the forgiveness of sin.
अनि म फेरि भन्न चाहन्छु, येशू ख्रीष्टको चाहिँ यो सुसमाचार तपाईँलाई पापबाट क्षमा मात्रै होइन,
But the great news of Jesus Christ is that he has given you the power over that sin in your life.
अझ येशू ख्रीष्टको महान कुरा चाहिँ के छ त भन्दा त्यो पापमाथि तपाईँलाई विजय हुने शक्ति उहाँले दिनुभएको छ।
So what are you wrestling in your life today?
अनि तपाईँले आज आफ्नो जीवनमा कुन कुराको सङ्घर्ष गर्दै हुनुहुन्छ?
Health, relationships, addiction, finances.
स्वास्थ्य, सम्बन्ध, अनि कुनै लत, अनि आर्थिक,
In Christ, you can overcome.
अनि ख्रीष्टमा तपाईँले त्यो माथि विजय पाउन सक्नुहुन्छ।
Two most, come on, give a lot of big hand.
आउनु सबैजना जोरदार हाली।
Two most important days in a person's life.
अनि एक व्यक्तिको जीवनमा दुईटा महत्त्वपूर्ण कुरा, जुन दिन ऊ जन्मिएको हुन्छ अनि अर्को दिन चाहिँ उसले किन जन्मिए त म भन्ने कुरा पत्ता लगाउँछ।
The day he was born and the day he finds out why. Have you found out why you were born?
तपाईँले पत्ता लगाउनु भएको छ तपाईँ किन जन्मिनु भयो त?
Not where you were born, or when you were born, or to whom you were born to,
कहाँ जन्मिनु भयो भन्ने होइन, कहिले जन्मिनु भयो भन्ने होइन, कोबाट तपाईँ जन्मिनु भयो भन्ने पनि होइन,
but why?
किन जन्मिनु भयो।
If you do not know why, at the end of this message, we want to pray for you.
अनि यदि तपाईँलाई म किन जन्मिएँ भन्ने कुरा थाहा छैन भने यो म सन्देशको अन्तमा प्रार्थना गरिदिन चाहन्छौँ
That God will give you a revelation
कि परमेश्वरले तपाईँलाई प्रकाश दिनुभएको होस्,
of why you were born.
तपाईँ किन जन्मिनु भयो भन्ने कुराको,
And then why you are here.
अनि तपाईँ किन यहाँ आउनुहुन्छ भन्ने कुराको, अनि साथै तपाईँ हङकङमा किन हुनुहुन्छ भन्ने कुराको,
And then why you're in Hong Kong. And why you were born in a Nepali family.
अनि किन तपाईँ नेपाली परिवारमा जन्मिनु भयो भन्ने कुरा,
Or why you were born a man, or why you were born a girl.
अथवा तपाईँ किन पुरुष भएर जन्मिनु भयो अथवा किन स्त्री भएर जन्मिनु भयो, सबै कुराको अर्थ आउँदछ।
Everything will make sense. And you will begin to be grateful and you will begin to thank God.
अनि त्यस पछाडि तपाईँ धन्यवादी हुन थाल्नुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहुन्छ।
Or why you're still so young, or why you're old.
अनि तपाईँ किन म यति जवान छु अथवा कति बुढो छु होइन त्यो कुरा।
And some of us need to face the fact that I'm older now.
अनि कतिजनाले चाहिँ म यतिको परिपक्व भइसकेको छु भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ।
And now you begin to see you can do the things that younger people cannot do.
अनि तपाईँले सोच्नुहुन्छ त्यो अवस्थामा, मैले त झन् कतिजना जवानले भन्दाखेरि बढी गर्न सक्छु नि त।
And it's great to be old. I've been waiting so long for 58 years to be old.
अनि यो पाको उमेर हुनु झन् राम्रो कुरा हो होइन, 58 वर्ष भइसक्यो, अब म झन् पाको भएँ है।
And you can walk out this place proudly.
अनि तपाईँ यो ठाउँ छोडेर जाँदा एकदमै निर्धक्क साथमा जानुहुनेछ,
Because you know you can do the things that others cannot do because of where you are today.
किनभने तपाईँ आज कहाँ हुनुहुन्छ, तपाईँले चाहिँ अरूले भन्दा बढी गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले जान्नुहुन्छ। त्यही भएर
Have you found out why you were born?
तपाईँ किन जन्मिनु भयो भन्ने कुराको पत्ता लगाउनु भएको छ त?
Ask your neighbor, have you found out why you were born?
साथीलाई सोध्न सक्नुहुन्छ छेउमा, तपाईँले आफू जन्मेको कुरा किन भन्ने कारण पत्ता लगाउन सक्नुभएको छ? किन जन्मिनु भयो कारण पत्ता लगाउनु भएको छ?
Finally, the church is unhidden.
अनि अन्तत मण्डली चाहिँ लुकाएर लुक्न सक्दैन।
The scripture says that you are the salt and the light of the world.
वचनले भन्छ कि मण्डली चाहिँ नुन र ज्योति हो संसारको।
A city on a hill that cannot be hidden.
डाँडामाथि बसालिएको सहर जुन चाहिँ लुकाएर लुक्न सक्दैन।
This word hidden in the Greek only appears 2 times in the New Testament.
अनि नयाँ करारमा चाहिँ दुईचोटि मात्रै उल्लेख गरिएको छ यो शब्द।
Another time it was found in 1 Timothy chapter 5, 24, 25.
पहिलो तिमोथी 5:25 र 26 पनि पहिलोचोटि देखिन्छ यहाँ।
He talks about the sin
अनि यहाँनिर पापको विषयमा कुरा छ।
of this world that cannot no longer be hidden one day.
अनि यो संसारमा भएको पापको कुरा एक दिन लुकाएर लुक्न सकिँदैन।
That it will be exposed and revealed in the day of judgment.
जुन कुरा एक दिन सबै कुरा प्रकट भएर आउनेछ, प्रकाशमा आउनेछ त्यो न्यायको दिनमा।
I believe if sin can be exposed one day and will be exposed one day,
अनि म विश्वास गर्छु कि पाप चाहिँ एक दिन अवश्य पनि प्रकट भएर आउनेछ बाहिर।
so is the light
त्यही कारणले गर्दा ज्योति पनि त्यस्तै नै हो।
God wants to reveal and expose the light that is in the church.
अनि त्यसरी परमेश्वरले चाहिँ मण्डलीमा भएको ज्योति र नुन चाहिँ के त प्रकट गर्न चाहनुहुन्छ।
Because of sin, Adam hid himself.
पापको कारणले गर्दाखेरि आदमले आफैलाई लुकाए,
But because of righteousness, Christ revealed himself.
तर धार्मिकताको कारणले येशू ख्रीष्टले आफैलाई प्रकट गर्नुभयो।
I believe that every Christian should not be hidden.
त्यही कारणले म विश्वास गर्छु कि कुनै पनि क्रिस्चियनहरू चाहिँ लुक्नु हुँदैन।
There is no James Bond Christian,
त्यहाँनिर जेम्स बन्ड क्रिस्चियन हुँदैन है,
a secret agent Christian.
Secret agent क्या, सिक्रेट होइन, त्यस्तो हुनु हुँदैन।
You know, some Christians, they say, I'm just a spy, a Christian spy.
अनि कतिजना क्रिस्चियनहरूले भन्नुहुन्छ म चाहिँ गुप्तचर मात्रै हो।
Every Christian need to be revealed.
सबै क्रिस्चियनहरू चाहिँ के प्रकट हुन पर्यो, देखिन पर्यो।
This church has a small beginning.
अनि यो मण्डलीको सानो सुरुवात थियो।
This church has a beginning that is so insignificant.
अनि यो मण्डलीको सुरुवात हुँदा त्यति साह्रो महत्त्वपूर्ण थिएन, सानो थियो।
Pastored by non-Nepali.
अनि नेपाली पनि बोल्नु नहुने नेपाली जातिभन्दा बाहिरको जातिले खोल्नु भएको थियो स्थापित।
I'm sure there were people who were laughing. They will never make it.
अनि कतिजना सायद हाँसे होला नै, अँ गर्नु सक्नुहुन्न तपाईँहरूले भने होला।
There were people who asked me, Pastor Ed, why don't I see get a Nepali pastor? You got them. They cannot.
कतिजनाले यसरी पनि भन्नुभयो, पास्टर नेपाली मण्डलीको लागि नेपाली पास्टर बनाउनु न, उहाँहरूले सक्नुहुन्न।
No, not only that, Pastor Cynthia never pastored any congregation before. Never started anything before.
अनि त्यति मात्रै नभएर पास्टर सिन्थियाले यो मण्डलीभन्दा पहिला कुनै पनि मण्डली सञ्चालन गर्नुभएको थिएन है।
I mean, congregation, yeah. This church was insignificant. Nobody expected that you will even survive.
अनि यो मण्डलीको सुरुवात एकदमै महत्त्वपूर्ण थिएन, त्यति सानो थियो है, तर पनि कसैले पनि यो यति ठुलो हुन्छ भन्ने आशा गरेको थिएन, कसैले पनि याद गरेको थिएन ख्याल।
Nobody even noticed. And they were very strict. We will not encourage or even allow people from other church to come.
अनि हामीले चाहिँ अर्को साथसाथमा उहाँहरू एकदमै एकदमै स्ट्रिक्ट हुनुहुन्छ यो कुरामा, हामी अरू मण्डलीमा जाँदै गर्नुभएको व्यक्तिहरूलाई यहाँ आउन दिँदैनौँ।
They will make it difficult for anyone from any church to join them,
अनि अरू मण्डलीमा जाँदै गर्नुभएको मण्डलीहरू हामीले यहाँ आउनलाई कहिले पनि हामी बोलाउँदैनौँ है,
because we want to preserve unity in the city.
किनकि हामी चाहिँ सहरमा एकता कायम गरिराख्न चाहन्छौँ।
They were hidden.
उहाँहरू लुकेर लुकिनु भएको थियो।
And in Wan Chai, most Nepali, they are in Yuen Long and other places.
वानचाइमा प्राय धेरै जसो हाम्रो नेपाली दाजुभाइ दिदीहरू हिलङ अनि अरू ठाउँमा हुनुहुन्छ।
Who would even come to Wan Chai? The transportation too expensive.
अनि वानचाइमा को आउँछ त होइन, गाडी भाडा पनि महँगो हुन्छ।
And I believe the time has come that God wants this congregation, this church to be known.
अनि मलाई विश्वास छ कि परमेश्वरले अब समय आएको छ यो मण्डली देखिनुपर्छ,
To be the salt and the light in Hong Kong.
हङकङमा नै नुन र ज्योति हुनपर्छ।
Why?
किन?
Because he says, so that they may see your good works and give glory to your Father who is in heaven.
अनि यहाँ भनेको छ ताकि उनीहरूले तपाईँको असल कामहरू देख्न सकुन् र पितालाई परमेश्वरलाई महिमा दिन सकुन्,
So that they can see.
ताकि उहाँहरूले देख्न सकुन्।
You know, a long time ago, there is this teaching that talk about Christians should be faceless and nameless.
अनि केही समय अगाडि यस्तो एउटा शिक्षा आएको थियो, क्रिस्चियनहरूको चाहिँ होइन मुहार होइन नाम पनि लुकेको हुनुपर्छ भन्ने कुराहरू है।
And I understand why.
किन भन्ने कुरा मैले अहिले बुझ्दैछु।
But at the same time, I have a problem with this.
अनि साथसाथै समस्या पनि छ एउटा।
The Christian should never be faceless and should never be nameless.
अनि वास्तवमा क्रिस्चियनहरू कहिले पनि होइन उनीहरू लुकेको हुनु हुँदैन, उनीहरूको नाम नचिनिएको हुनु हुँदैन।
The world needs to see your face. They want to know your name.
संसारले तपाईँको मुहार देख्नुपर्छ, संसारले तपाईँको नाम जान्नुपर्छ।
It is like people who try to hide behind a mask all the time.
अनि यो चाहिँ मान्छेहरूले चाहिँ मास्क लगाएर आफ्नै मुहार छोपेको जस्तो है।
I know we wear masks because we want to protect others too. I understand.
अवश्य हामीले मास्क चाहिँ अरूलाई सुरक्षा होस् भनेर पनि लगायौँ होइन,
But don't wear a spiritual mask.
तर आत्मिकी मास्क नलगाउनुहोस्।
The world wants to see your face.
संसारले तपाईँको मुहार देख्न चाहन्छ,
Your neighbor wants to know your name,
तपाईँको छिमेकीले तपाईँको नाम जान्न चाहन्छ,
so that they can see your Father in heaven and give him all the glory.
ताकि उहाँहरूले तपाईँको स्वर्गमा हुनुहुने पितालाई देख्न सक्नुभएको होस् र महिमा उहाँलाई दिन सक्नुभएको होस्।
Someone asked this question, after birth, how long does it take for the eyes to be open?
अनि कसैले यसरी प्रश्न गर्नुभएको थियो है, जन्मे पछाडि कति पछाडि आँखा खोलिन्छ?
The cows, immediately.
अनि के अरे भैँसीहरूको नानी जन्मिँदा चाहिँ तुरन्तै आँखा देख्छ उनीहरूले, बाख्राहरूको चाहिँ 2 घन्टा पछाडि,
Goats, after 2 hours. Cats, after 6 days.
अनि बिरालोहरूको चाहिँ 6 दिन पछाडि आँखा देख्छ,
Dogs, after 10 days.
अनि कुकुरहरूको 10 दिन पछाडि।
Humans, you want to guess?
मानिसको तपाईँले गेस गर्नु चाहनुहुन्छ?
After marriage.
विवाहपछि, विवाहपछि।
When can Hong Kong see your good works? I say Nepali.
हङकङले कहिले देख्न सक्छ त आइसिए नेपालीको असल कामहरू
And give God the glory.
अनि परमेश्वरलाई महिमा दिन सक्छ?
Your church should no longer be hidden,
तपाईँको मण्डली अब उसो लुकेको हुनु हुँदैन,
because this congregation cannot be hindered.
किनकि यो मण्डली अब रोकेर रोक्न सकिँदैन।
Not because we are great,
हामी महान भएको कारणले गर्दा होइन, किनकि हाम्रो परमेश्वर महान भएको कारणले गर्दा।
but because our God is great. Serving God is still impossible.
परमेश्वरको सेवा गर्नु अझै पनि असम्भव छ।
Obeying the will of God is still difficult.
परमेश्वरको आज्ञा पालन गर्नु अझै पनि गाह्रो छ।
But if you continue to persevere and know why you are here,
तर यदि तपाईँले निरन्तरता दिनुहुन्छ र तपाईँ किन यहाँ आउनुहुन्छ भन्ने कुरा जान्नुहुन्छ,
I guarantee you, you will have a big victory.
म तपाईँलाई ग्यारेन्टी दिन सक्छु तपाईँले ठुलो विजय पाउन सक्नुहुनेछ,
Doing the impossible
असम्भव कुरा गर्नु सक्नुहुनेछ।
will be fun.
अनि असम्भव कुरा गर्नु पनि एकदमै रमाइलो हुनेछ तपाईँलाई।
Today, God has given this congregation an impossible task again.
अनि आज फेरि पनि परमेश्वरले यस मण्डलीलाई चाहिँ असम्भव काम दिँदै हुनुहुन्छ है।
Now that you celebrated your 15th anniversary and you say it's a victory,
अनि अब तपाईँले चाहिँ 15 वर्षको एनिभर्सरी मनाउनु भयो अनि यो चाहिँ विजयको कुरा हो भनिरहनु भएको छ।
God has another impossible task for your pastor.
अनि परमेश्वरको चाहिँ अझै अर्को असम्भवको काम छ है
And because of that, God has also given you an impossible task.
अनि पास्टरहरूको लागि। अनि साथसाथै त्यो कारणले गर्दा तपाईँलाई पनि परमेश्वरले चाहिँ असम्भव काम दिँदै हुनुहुन्छ।
God has given this church, this premise, this campus, another impossible task.
अनि यो मण्डलीलाई, यो भवनलाई, यो सेवालाई परमेश्वरले अझ अर्को एउटा असम्भव काम दिँदै हुनुहुन्छ।
The impossible task is to start an English service on Sunday here.
अनि त्यो असम्भव काम चाहिँ के हो त भन्दाखेरि आइतबारको दिनमा यस ठाउँमा नै अङ्ग्रेजी सर्भिस सुरु गर्ने।
The impossible task for this campus is to start more worship services throughout the week from Tuesday to Sunday.
अनि यो भवनको लागि चाहिँ असम्भव काम चाहिँ के हो त भन्दाखेरि अनि आइतबारदेखि अर्को आइतबार नाउन्जेलसम्म हप्ता दिनभरि नै यहाँनिर आराधना सेवाहरू सुरु गर्ने।
At present, there are, I think, 10 worship services here that meets from Wednesday to Sunday.
अनि अहिले चाहिँ हाम्रो चाहिँ बुधबारदेखि आइतबारसम्म 10वटा आराधना सेवा यसरी नै चलिरहेको हुन्छ।
And we are planning to start an African service on Tuesday afternoon.
अनि मङ्गलबारको दिउँसो पनि हामीले चाहिँ अफ्रिकन सेवा सुरु गर्न गइरहेका छौँ छिट्टै।
That is an impossible task.
त्यो पनि असम्भवको कुरा हो।
An African service run by Africans, but open to non-Africans to come to worship together.
अनि अफ्रिकन सर्भिस चाहिँ अफ्रिकनहरूले सुरु गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, तर अरू सबैजना चाहिँ सहभागी हुन सक्छन् है African.
Because we are called to be an international church. We don't believe in an African service only for Africans.
अनि हामी चाहिँ इन्टरनेसनल चर्च भएको कारणले गर्दा अफ्रिकन सर्भिसमा अफ्रिकन मात्रै हुनुपर्छ भन्ने कुरामा हामी विश्वास राख्दैनौँ।
And obviously, the Sunday morning service that starts in January next year is going to be an impossible one.
अनि साथसाथै यो आउने जनवरीमा सुरु हुन गइरहेको अङ्ग्रेजी सर्भिस जुन छ त्यो पनि असम्भवको कुरा छ।
And moving this service to a little bit late on Sunday is also impossible for some of you. You say, no way, it's too late.
अनि यो नेपाली सेवालाई पनि अलिकति पछाडि सार्नुको लागि चाहिँ त्यो असम्भवको कुरा कतिजनाले हुनै सक्दैन भनेर भन्नुभएको छ।
Oh, I got work, I got this, I got that.
मेरो काम छ, मेरो यो छ, त्यो छ।
But today, tell yourself, I will place my faith in God.
तर आज भन्नुहोस् तपाईँले, म मेरो विश्वास परमेश्वरमाथि राख्छु।
And say to yourself, change is good.
अनि आफैलाई भन्नुहोस्, परिवर्तनको कुराहरू त राम्रो हो।
This place has been renovated. That is a good change.
अनि यो ठाउँ पनि रेनोभेसन भएको छ, यो पनि राम्रो परिवर्तन हो होइन?
But then the time will change too.
तर समय पनि परिवर्तन हुनेछ।
So let us look at all of this positively.
त्यही कारणले गर्दा यी सबै कुरालाई हामीले चाहिँ सकारात्मक दृष्टिकोणले हेरौँ।
You should not be hindered from coming to church just because the time changed.
अनि के अरे समय परिवर्तन भयो भन्दैमा तपाईँलाई चाहिँ कुनै पनि कुराले चाहिँ मण्डली आउनबाट नरोकोस्,
Because the food is still going to be here.
किनकि खाना अझै पनि हुनेछ है।
Amen.
Amen.
At least the food is here.
Yes, it is. खाना चाहिँ हुनेछ अझै पनि है।
And finally, because your purpose, you know why you are here.
अनि साथसाथै तपाईँलाई थाहा छ कि तपाईँ यहाँ किन हुनुहुन्छ, तपाईँको उद्देश्य के हो भन्ने कुरा तपाईँलाई थाहा छ।
And the purpose is to be the salt and the light in Wan Chai.
अनि त्यो उद्देश्य चाहिँ के छ त भन्दाखेरि यस वानचाइमा तपाईँहरू चाहिँ नुन र ज्योति हुनुपर्नेछ।
Amen.
Amen.
Let us close our eyes.
अनि आउनुहोस्, हामी आँखाहरू बन्द गरौँ यसगरी।
Some of you here, you are hindered because of sicknesses.
तपाईँहरू यहाँ कतिजनालाई चाहिँ रोकावटहरू, बाधाहरू आइरहेको छ, किन भन्दा रोगको कारणले।
Any one of you who are not well in body, we want to pray for you.
यदि तपाईँहरू कोही होइन शरीरमा स्वस्थ हुनुहुन्न, रोग छ, कुनै बिमार छ, तपाईँको लागि हामी प्रार्थना गर्न चाहन्छौँ।
Some of you are hindered because of sin.
अनि कतिजना पापको कारणले गर्दा रोकावट आएको छ तपाईँलाई।
You have never had the forgiveness of sin from God.
अनि तपाईँले कहिले पनि परमेश्वरको त्यो पापको क्षमा परमेश्वरबाट पाउनु भएको छैन।
Today, would you take the step of faith to say, I want to receive Jesus into my heart so that he will forgive my sin?
तर आज तपाईँले यो विश्वासको साथमा भन्नुहोस् कि म मेरो हृदयमा येशूलाई विश्वास स्वीकार्छु, किनभने उहाँले मेरो पापहरू क्षमा गर्नुहुनेछ।
Can I see that hand? Anyone?
यदि त्यो यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँको पाप क्षमा, परमेश्वरले तपाईँको पाप क्षमा गरिदिनु भएको होस् भन्ने चाहनुहुन्छ भने हात उठाउनुहोस् है।
You want God to forgive your sin? Thank you for that hand. Anybody else?
कोही हुनुहुन्छ हात उठाउनुहोला।
Thank you. Anybody else? Any one of you here today, your sin has been forgiven, but you want to have power over sin in your life.
अनि तपाईँहरू जसले चाहिँ पाप क्षमा पाइसक्नु भएको छ, तर तपाईँको जीवनमा भएको पापमाथि विजय गर्ने शक्ति तपाईँ पाउन चाहनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने हात उठाउनुहोस् है।
Can I see your hand? Praise God. Thank you for raising your hand.
प्रभुलाई धन्यवाद, धन्यवाद।
One last question. Any one of you here today, you want to have power over sickness in your life?
अनि तपाईँ कोही हुनुहुन्छ यस्तो जसले चाहिँ तपाईँको जीवनमा भएको रोगमाथि पनि विजय प्राप्त गर्न चाहनुहुन्छ, त्यस्तो तपाईँको शरीर स्वस्थ छैन होला,
Your body is not well. You don't even know what's wrong with your body, but you don't feel well.
तपाईँलाई के भइरहेको छ भन्ने पनि थाहा छैन, तर अस्वस्थ छ शरीर।
We also want to pray for people who are not sick, but they want to make sure that God will heal them of sicknesses just in case they are there.
अनि यस्तो व्यक्तिहरूको लागि पनि प्रार्थना गर्न चाहन्छौँ जो बिरामी त हुनुहुन्न, तर पनि प्रार्थना गरी मागौँ, भोलि बा केही बिरामी हुन्छ कि त्योबाट निको हुन्छ कि भन्नुहुन्छ है।
Because you haven't seen a doctor for a checkup for too long.
किनभने मैले धेरै लामो भयो डाक्टर देखाएको छैन, के थाहा।
So today, by faith we pray, whatever sickness you may have in that body, God will heal.
तर आज हामी विश्वासको साथमा प्रार्थना गर्नेछौँ, तपाईँको शरीरमा भएको कुनै पनि रोग छ त्यो निको हुनेछ।
Amen.
Amen.
We're going to pray for you, but just a moment, just a little while. I want to just ask most important question now.
अनि साथसाथै म सबैभन्दा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु,
You do not know why you were born.
तपाईँ किन जन्मिनु भयो भन्ने कुरा तपाईँलाई थाहा छैन।
You're not loved, you're rejected.
तपाईँले प्रेम पाउनु भएको छैन, तपाईँलाई इन्कार गरिएको छ,
You feel like you're a failure.
तपाईँ अब म चाहिँ एकदमै एकदम हारेको व्यक्ति भन्ने महसुस भइरहेको छ।
Or you may even be successful, but you really have no purpose.
तपाईँ के अरे सफल व्यक्ति हुनुहोला, तर तपाईँले जीवनमा उद्देश्य भेट्नु भएको छैन।
They say it's never about the length, but the depth of your life.
अनि अवश्य लामो कति लामो भन्ने कुरा होइन, तर त्यसको गहिराई तपाईँले बुझ्न सक्नु भइरहेको छैन।
So today, we want to pray for you too.
अनि आज त्यो व्यक्तिहरूको लागि पनि हामी तपाईँलाई प्रार्थना गर्न चाहन्छौँ।
So if you need prayer for one of these, please stand.
अनि यदि यी कुराहरूमा तपाईँहरू कसैले प्रार्थना चाहनुहुन्छ भने कृपया उठ्नु होला आफ्नो स्थानमा।
Okay, at the count of three. 1, 2, 3. Come on, let's stand.
1 2 3 भन्दा सब उठ्नु होला है, जो जो प्रार्थना चाहनुहुन्छ यी विषयहरूमा है,
Because we pray for you now, all right?
किनभने हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ।
Okay. So Pastor Cynthia, we're going to ask them to come or stay where they are. Stay where you are, stay where you are.
तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यही नै बस्नु होला,
And then Pastor Cynthia is going to come and tell us what to do.
Amen. Everyone stand.
सबैजना उठ्नु होला कृपया।
Amen. Hallelujah. Now, anyone has back pain on your right side of your back?
कसैको ढाड दुखेको समस्या छ? दाहिनेपट्टि दुखेको ढाड दुखेको कसैको छ भने हात उठाउनु है।
Okay, there, right side of your back.
हुन्छ, यतापट्टि Asthma छ, सास ठुलो बढ्ने, सास भएको आस्थमा बढ्ने, हात उठाउनु होला।
Anyone has asthma? Asthma, asthma, asthma. Yeah, asthma. God is going to heal asthma today.
आज त्यो आस्थमा परमेश्वरले निको गर्नुहुनेछ।
Anyone has a liver problem?
लिभरको प्रब्लम कसैको छ?
Liver problem, liver problem.
लिभरको समस्या
Yes, yes, yes. God is healing liver today.
आज परमेश्वरले लिभर निको पार्दै हुनुहुन्छ, कलेजो।
Anyone, and this is important. I really feel this is important. Anyone recently had bad reports from doctors?
अनि यो एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। हालैमा तपाईँले डक्टरले तपाईँलाई चाहिँ खराब रिपोर्ट दिएको छ तपाईँको स्वास्थ्यको विषयमा,
That report's going to reverse.
त्यो रिपोर्ट चाहिँ बदली हुनेछ।
After today, you check and check again. That report's going to reverse.
amen. अनि आजबाट उता तपाईँले चेक गर्नुहोस् फेरि पनि, त्यो सबै डक्टरले दिएको गलत रिपोर्टहरू सबै राम्रो भएर आउनेछ।
Your blood pressure is going to reverse.
तपाईँको ब्लड प्रेसर पनि नर्मल भएर जानेछ, सुगरको लेभलहरू पनि नर्मल हुनेछ।
Your sugar level is going to normalize.
Now, what I want you to do is I want you to place your hands on the part of the body that you have pain or problems, or yeah, just place your hands.
अनि तपाईँको शरीरमा जहाँ जहाँ दुखेको छ अथवा रोग छ त्यो ठाउँमा हात राख्नु होला है।
Right?
तपाईँले जहाँ छ त्यहाँनिर हात राख्नु, तपाईँको आफ्नै हात होइन, जहाँ दुखेको छ
Okay, can you do that? Do that right now. Just place your hand, yeah. Where you are, place your right hand on the part of the body that you have pains or problems.
शरीरको जुन भाग तपाईँलाई दुखेको छ अथवा समस्या छ, रोग छ, तपाईँले आफ्नो हात राख्नु होला त्यस ठाउँमा।
Okay? Okay, can you do that? Yeah? Yeah, can you do that? Everyone, okay?
सबैजनाले है।
Who's sick? Okay. Now I'm going to pray, okay?
म प्रार्थना गर्नेछु
In the name of Jesus, I pray healing right now in Jesus' name. Be healed.
येशूको नाउँमा, आमेन।
Receive healing now.
येशूको नाउँमा यसघडी चङ्गाई घोषणा गर्दछु।
Now, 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 now.
यस घडी नै, यस घडी नै, यस घडी नै निको दाबी गर्दछु।
Be healed now. Amen, amen. Hallelujah. Okay, now can you take your hands off your body? Okay, no, take.
हातहरू हटाउनुहोस् होइन आफ्नो शरीरबाट,
Okay. Yes, yeah, take your hands off.
हात उठाउनुहोस् अनि जाँच्नुहोस् अघि कहाँ दुखेको थियो तपाईँले जाँचेर हेर्नुहोस् शरीर।
Check the body. Check the place, yeah. If check your body. Do things that you couldn't do without pain or something.
अगाडि त्यो गर्दाखेरि तपाईँलाई दुख्थ्यो भने अहिले ट्राई गरेर हेर्नुहोस् कस्तो भयो, Check गर्नुहोस् त।
Do something. Check now. Now, check now. Yeah? Yeah?
यस्तै प्रार्थना नगर्नुहोस्, चेक गर्नुहोस्।
Don't pray. Check now, okay? Those of you who feel better, significantly better, can you wave your hands?
यदि तपाईँलाई अघिको भन्दा राम्रो महसुस भइरहेको छ भने हात उठाउन सक्नुहुन्छ है यसरी।
Yeah? Yeah. Yeah, there, back there. Those of you, yeah, just wave your hands. Those of you feel significantly better, yeah, wave your hands.
अगाडिको भन्दा धेरै नै राम्रो भएको छ, तपाईँले हात उठाउनु होला।
Okay, there, smiling, big smile there.
यस,
Okay, we're going to pray one more time, okay?
फेरि पनि प्रार्थना गर्नेछौँ।
Again, place your hands, right hand, on the part of the body that you have pains or problems, okay? And if you have asthma, check, okay? After prayer, okay? You place your hand on your, like, right?
तपाईँको हात, दाहिने हात चाहिँ जहाँनिर दुखेको छ त्यो ठाउँमा राख्नुहोस्। आस्थमा भएकोले पनि घाँटीमा हात राख्न सक्नुहुन्छ। अनि एकछिनमा प्रार्थना चेक गर्ने, पहिला प्रार्थना गर्नेछौँ
Okay, we're gonna pray one more time. In the name of Jesus, we pray, Lord, that you're going to heal right now.
येशू ख्रीष्टको नाउँमा।
Be healed right now in Jesus' name.
amen, amen. येशूको नाउँमा निको होस् हरेक रोगहरू यसघडी म येशूको नाउँमा तोड्दछु।
Every sickness, I break you now in Jesus' name. Hallelujah. God's goodness, receive God's goodness now, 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 more, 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 more.
hallelujah. येशूको भलाइ, येशूको चङ्गाई यसघडी म बोल्दछु येशूको right now. Amen. अझ बढी मात्रामा, अझ बढी, अझ बढी, अझ बढी येशूको नाउँमा।
Okay. Stop praying, stop praying. Take your hands off, yeah.
हात उठाउनु होला है।
Check again your body, yeah.
फेरि पनि जाँचेर हेर्नुहोस् त शरीरमा, तपाईँले अगाडि गर्नु नसकेको कुरा गरेर हेर्नुहोस् त।
Do something you could not do, okay? If you had back pain, just stretch your back, do something.
ढाड अगाडि दुखेको थियो भने यसो चलाएर,
Now, as you take the step, you're going to receive healing, okay?
अनि जसै तपाईँले यो कार्य गर्नुहुन्छ नि त्यसरी नै चङ्गाई पाउनुहुन्छ, जुन कुरा गर्नुभएको थिएन।
So do things you couldn't do, amen? Those of you who feel significantly better, can you wave your hands?
अगाडिको भन्दा धेरै मात्रामा निको भएको छ भने हात उठाउनुहोस् है, हात हल्लाउनु होला,
Wave your hands. Those of you who feel, yeah, the new, yeah, significantly better, wave your hands.
हात हल्लाउनु होला है। तपाईँले निको भएको छ भने दुइटै हात हल्लाउनुहोस्।
Wave both hands. Okay, wave both hands. So many of you. Okay.
Praise the Lord.
Praise God.
Jesus.
Hallelujah.
Prabhu, hallelujah.
Now, those of you who are new to church, I want you to see that God is alive. Amen.
तपाईँहरू जो नयाँ हुनुहुन्छ तपाईँहरूको लागि म भन्न चाहन्छु, परमेश्वर जिउँदो हुनुहुन्छ।
Hallelujah. God loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
God loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
God is alive. God loves you.
प्रभु जीवित हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ।
And you can sense His presence right now.
अनि तपाईँले यसगरी उहाँको उपस्थितिलाई महसुस गरिरहनु भएको छ।
Amen. Hallelujah. Amen.
Hallelujah, hallelujah.
Now, because today is anniversary, in closing, I just want to mention one thing.
अनि आज एनिभर्सरी भएको कारणले गर्दा बन्द गर्नुभन्दा अगाडि एक कुरा भन्न चाहन्छु।
Closing thought, okay? Now, we had this beautiful building.
एउटा
We thank the church for this, and this is amazing. Thank God, yeah?
हामीसँग यति राम्रो भवन छ होइन, सबै कुरा छ, यसको लागि प्रभुलाई धन्यवाद होस्।
But when I check with you guys, you are grateful, you are amazed, but you are not as impressed, yeah?
तपाईँहरू सबैलाई हेर्दाखेरि एकदम धन्यवादी हुनुहुन्छ होइन, के अरे धन्यवादी हुनुहुन्छ तपाईँको जीवनमा, तर त्यति साह्रो देखिँदैन।
Because I thought, wow, you're gonna, wow, it was amazing, right? But you're not as impressed, right?
तपाईँ त अनि भने एकदमै उत्साहित खुसी हुनुपर्ने होइन, त्यति साह्रो मैले देख्न सकिनँ के।
And I thought about, oh, why is that? Why is that?
अनि मैले सोच्दै थिएँ किन त्यस्तो भयो त।
And thought came to me.
अनि मलाई मेरो विचार आयो है,
It's because you are so used to the glory of God.
अनि किनभने तपाईँहरू चाहिँ परमेश्वरको महिमामा निरन्तर बसिरहेको कारणले गर्दा बानी भइसकेको छ।
You are so used to the beauty and the glory of God that you see whenever we come together.
अनि परमेश्वरको त्यो सुन्दरता, परमेश्वरको महिमा, त्यो तपाईँको त्यसको बानी भइसकेको छ। जब जब हामी भेला हुन्छौँ तपाईँले निरन्तर महसुस गरिरहनु भएको कारणले,
And that outshines all the beautiful facilities.
अनि त्यसले चाहिँ यो भएको सुन्दर भवनभन्दा पनि अझ महत्त्वपूर्ण कुराहरू हुन् है ती कुरा,
Because you know God is good.
किनकि तपाईँलाई थाहा छ परमेश्वर असल हुनुहुन्छ अनि हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ।
And we are loved by God. Amen. And I want to encourage you,
अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु,
to keep it that way.
अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, निरन्तर त्यस्तै गरिरहनुहोस्।
Amen. Look at things that you cannot see.
अनि तपाईँले देख्न नसक्ने कुराहरूलाई हेर्नुहोस्,
And don't be distracted by what you can see.
तपाईँले देख्ने कुराहरूबाट तपाईँ नअल्मलिनुहोस्, किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
Because God loves you. And God is good. Amen. Hallelujah.
अनि परमेश्वर असल हुनुहुन्छ। आमेन, Hallelujah.
God is good. Amen.
प्रभु असल हुनुहुन्छ।
Amen.
Hallelujah, amen.
Okay, we're going to sing very quick one song and then we're going to close.
दिनेछु, प्रशंसा गर्नेछु, स्तुति
Come, Holy Spirit. Come on, everyone.
पवित्र आत्मा आउनुहोस्।
Receive the Holy Spirit.
Hallelujah Lord.
Receive the Holy Spirit.
हात उठाउनुहोला।
Jesus!
मेरो
Receive the Holy Spirit. Come, Holy Spirit. Come, Holy Spirit.
पवित्र आत्मा आउनुहोस्।
Come, Holy Spirit. Come, Holy Spirit.
पवित्र आत्मा आउनुहोस्।
Come, Holy Spirit.
Pastor Peter, don't go. I'm going to ask Pastor Peter to bless all of us in a closing prayer with the benediction.
अनि यसगरी चाहिँ उहाँ पास्टर पिटरलाई चाहिँ हामी सबैको निम्ति आशिष बोल्दै हैन यो प्रार्थना गरिदिनु हुन आग्रह गर्दछौँ।
For the first several years, Pastor Peter was the one who was responsible for the rice distribution. If you don't remember, he holding the rice spatula for those old ones, yeah?
पहिलो केही वर्ष तपाईँहरू कतिजना पुरानोहरू हुनुहुन्छ तपाईँलाई थाहा छ, उहाँले जहिले पनि खाना पस्किनुहुन्थ्यो, राइस भात पस्किनुहुन्थ्यो, अनि भातको पन्यु जहिले उहाँको हातमा हुन्थ्यो है।
Yeah. Yeah, and then that spatula was passed on to Kum Brother, yeah?
अनि त्यो भातको
And I think Kum Brother now passing on to many, yeah?
पन्यु चाहिँ गएर खुम दाईलाई हस्तान्तरण भयो, त्यस पछाडि अरू अरूलाई हस्तान्तरण भइरहेको छ अहिले।
Yeah, and just like he passed on, we want to Pastor Peter to pass on the blessings.
जसरी उहाँले त्यो दिनुभयो, अरूलाई हस्तान्तरण गर्नुभयो, यस गरी पनि उहाँले आशिष चाहिँ दिनुभएको होस् भनिकन हामी भन्न चाहन्छौँ।
Yeah, so would you do that? Yeah?
Let's all close our eyes.
सबैजना हामी आँखा चिम्लौँ।
Father God, we thank you for this wonderful opportunity to just celebrate your goodness.
प्रभु तपाईँको भलाइको यो उत्सव मनाउने यो मौकाको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
That we know that you have this congregation, there's a very special place in your heart.
कि हामी जान्दछौँ प्रभु कि यो मण्डली तपाईँको हृदयको एकदमै नजिकको छ।
That we pray that we will continue to see your glory closer and closer.
अनि हामी अझै पनि तपाईँको महिमा अझै बढी नजिक, अझ बढी नजिक देख्न सकौँ।
That you turn your face towards us and you shine, your face shines towards us.
कि तपाईँले आफ्नो मुहार हामीतिर फर्काउनु भएको होस्, आफ्नो चेहरा चम्काउनु भएको होस् हामीमा।
And that we continue.